सुरु गर्दा हुन्छ? हस् ल, नमस्कार यहाँहरू सम्पूर्णमा। पत्रकार महासङ्घ युकेका अध्यक्ष ध्रुवराज अर्यालज्यू, निवर्तमान अध्यक्ष नरेश खापाङ्गे मगरज्यू र चिरेन शर्माज्यू, साथै कार्य समितिका साथीहरू लगायत सम्पूर्ण आज यस हाम्रो पत्रकार महासङ्घले आयोजना गरेको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरूप्रति हार्दिक स्वागत तथा न्यानो अभिवादन। ठिक छ होइन? सुनिएको छ नि आवाज होइन? नेपाल पत्रकार महासङ्घ बेलायत शाखाले आयोजना गरेको प्रेस रिलिज लेखन कार्यशालाको निम्तोलाई स्वीकार गरेर यहाँले दिनुभएको अमूल्य समयको लागि पत्रकार महासङ्घ बेलायत शाखाको तर्फबाट यहाँहरू सम्पूर्णलाई एकमुष्ट हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। प्रत्यक्ष रूपमा कार्यक्रम गर्ने चाहना भए पनि समय र परिस्थितिले गर्दा हामीले भर्चुअल रूपमा नै कार्यक्रम गर्न बाध्य भएका छौँ। यहाँहरूको उल्लेखनीय उपस्थिति हाम्रो लागि निकै गौरवको कुरा हो। धेरै समय खेर नफाली छोटकरीमा कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। कार्यक्रमको उद्देश्य, आजको कार्यक्रम र यसको अध्यक्ष बारेमा अलिकति जानकारी गराइदिन म अध्यक्ष हाम्रो नेपाल पत्रकार महासङ्घज्यूको अध्यक्ष ध्रुवराज अर्यालज्यूलाई आजको कार्यक्रमको अध्यक्षता गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। ध्रुवराज अर्यालज्यू, आजको कार्यक्रमको अध्यक्षता गरिदिनु होला।
धन्यवाद महासचिव नरेन्द्र बस्नेतज्यू। आजको कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन म महासचिवज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। बेलायत शाखाको रूपमा एक दशक अवधि पार गरिसकेको नेपाल पत्रकार महासङ्घले विगतका दिनदेखि नै बेलायत स्थित नेपाली सङ्घ संस्थाहरूसँग सहकार्य र हातेमालो गर्दै आएको छ। पत्रकार महासङ्घ र नेपाली समाज बीचको सम्बन्ध एक अर्काका लागि परिपूरक रहँदै आएका छन्। यिनै आपसी सम्बन्धलाई थप मजबुत, सहज र प्रभावकारी बनाउनको लागि आजको यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। समाजका हरेक गतिविधि र मिडियाको लागि ज्यादै महत्त्वपूर्ण हुने भएकोले यो यस्ता गतिविधिलाई कसरी मिडिया समक्ष पुर्याउने भन्ने विषयलाई आधार मानेर गरिन लागेको आजको कार्यक्रमले नेपाली समुदायमा पक्कै पनि सहयोग पुग्नेछ। बेलायतमा संयुक्त सङ्ख्यामा रहेका विभिन्न नेपाली सङ्घ संस्थाहरूले गर्ने क्रियाकलापहरू स्वदेश तथा विदेशका लागि पनि उत्तिकै चासोका साथै प्रेरणादायी पनि हुन सक्नेछन्। यिनै सामाजिक गतिविधिलाई कसरी मिडिया समक्ष सहज, सरल र सान्दर्भिक रूपमा पुर्याउने भन्ने बारेमा आजको कार्यक्रम लक्षित रहने यहाँहरूलाई सर्वविदितै छ। हुन त यहाँहरूमध्ये कतिपय यस विषयमा स्वयं जानकार पनि हुनुहुन्छ भने यसबाट थप सहयोग पुग्ने हामीले अपेक्षा गरेका छौँ। यो प्रसङ्गलाई यहीँ बिट मार्दै आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा कार्यक्रमको उद्देश्य र विषयवस्तुको बारेमा छोटकरीमा प्रकाश पार्नको लागि र स्वागत मन्तव्य राख्नको लागि पत्रकार महासङ्घ बेलायत शाखाका अध्यक्ष ध्रुवराज अर्यालज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। आज नेपाल पत्रकार महासङ्घ बेलायत शाखाले आयोजना गरेको यो प्रेस रिलिज लेखन कार्यशाला कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका बेलायतस्थित नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरू, हाम्रो समुदायका सम्पूर्ण अग्रजहरूलाई म एकमुष्ट रूपमा नेपाल पत्रकार महासङ्घ बेलायत शाखाको तर्फबाट हार्दिक अभिवादन र स्वागत गर्न चाहन्छु। यहाँहरूलाई हामीले विभिन्न माध्यमबाट जानकारी पनि गराएका थियौँ। भर्खरै कार्यक्रमका सञ्चालक महासचिवजीले पनि त्यो भनिसक्नु भएको छ। मैले पनि एउटा कुरा केमा जोड दिन चाहन्छु भने नेपाल पत्रकार महासङ्घ आजभन्दा 10 वर्षभन्दा अगाडि बेलायतमा स्थापना भयो र त्यो बेलादेखि आजको अवस्थासम्म आउँदा जहिले पनि यहाँको स्थानीय नेपाली समुदायकै छत्र छायामा छ। नेपाली समुदायसँगै मिलेर हामीहरू काम गर्दै आएका छौँ। नेपाली समुदायकै सहयोगमा जन्मिएको, हुर्किएको र आजको अवस्थासम्म आइपुगेको हो नेपाल पत्रकार महासङ्घको बेलायत शाखा। र हामीले जहिले पनि जुनसुकै अवस्थामा पनि हाम्रो तर्फबाट सम्भव हुने खालका सहयोग नेपाली समुदायलाई हुन्छ भने त्यसमा हामी कहिले पनि पछाडि हटेका छैनौँ र विभिन्न चरणमा विभिन्न खालका कार्यक्रमहरू, गतिविधिहरू गर्दै आएको यहाँलाई पनि जानकारी छ। भर्खरै कोभिडको महामारीको बेलामा पनि हामीले स्वास्थ्य जनचेतनाका धेरै कार्यक्रमहरू गऱ्यौँ, डक्टर एसोसिएसन, नर्सिङ एसोसिएसन लगायतहरूसँग मिलेर। त्यस्तै अहिले पनि त्यो कार्यक्रम हामीले फेरि निरन्तर गरेका छौँ र त्यही क्रममा आजको कार्यक्रम चाहिँ जस्तो कसरी यसको सोच बन्यो भन्ने बारेमा म थोरै जानकारी गराउन चाहन्छु। जस्तो बेलायतमा धेरै सङ्घ संस्थाहरू छन्, नेपाली सङ्घ संस्थाहरू छन्, हाम्रो समुदाय ठुलो छ, यहाँभित्र धेरै कार्यक्रमहरू हुन्छन्, धेरै गतिविधिहरू हुन्छन्, धेरै सूचनाहरू पनि हुन्छन्।
तीलाई हाम्रो सम्पूर्ण समुदायसम्म पुर्याउनको लागि एउटा प्रभावकारी रूपमा मिडियाको प्लेटफर्म आवश्यक छ र त्यो मिडियामा समाचारको रूपमा, सूचनाका रूपमा प्रकाशित हुनुपर्छ भन्नेमा हामी सबै सचेत नै छौँ। तर कतिपय अवस्थामा हाम्रो समुदाय र मिडिया बिच केही ग्याप भएको हो कि, हाम्रो समुदायका सूचनाहरू, जानकारीहरू, हाम्रो विभिन्न सङ्घ संस्थामा भएका सूचनाहरू, जानकारीहरू हाम्रो समुदायसम्म प्रभावकारी ढङ्गबाट पुग्न नसकेका हुन् कि भन्ने एउटा रियलाइजेसन हामीले पनि गरेका थियौँ र त्यसलाई कम गर्नको लागि र त्यो ग्यापलाई साँघुरो पार्नको लागि हामीले आजको यो कार्यक्रमको सोच बनाएका हौँ। यो कार्यक्रममा आज हाम्रो नेपाल पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष नरेश खपाङ्गी मगरले एउटा विशेष प्रेजेन्टेसन गर्नुहुनेछ। उहाँ नेपाल पत्रकार महासङ्घको पूर्व अध्यक्ष मात्र नभएर पत्रकारिता नै अध्ययन गर्नुभएका, पत्रकारितामै 2 दशक लामो अनुभव सँगाल्नु भएको छ। उहाँले नेपालका गोरखापत्र लगायतका कैयौँ प्रतिष्ठित राष्ट्रिय मिडियाहरूमा पनि अनुभव लिनुभएको छ। त्यसैले उहाँले आज तपाईँ सङ्घ संस्थाका सम्पूर्ण प्रतिनिधिहरूलाई केही सिकाउनुहुनेछ, केही सल्लाह सुझावहरू दिनुहुनेछ कि सङ्घ संस्थाका गतिविधिहरू, समुदायका गतिविधिहरू, सूचनाहरू मिडियासम्म कसरी पठाउने, मिडियामा पठाउँदा के के जानकारीहरू पठाउने, के के नपठाउने र कसरी कुन ढङ्गबाट हामीले कसरी लेख्ने भन्ने बारेमा पनि केही तपाईँहरूलाई टिप्सहरू अवश्य प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र त्यो भयो भने तपाईँले नेतृत्व गर्नुभएका सङ्घ संस्थाका सूचनाहरू, जानकारीहरू, गतिविधिहरू, कार्यक्रमहरू एउटा समग्र आम समुदायसम्म पुग्नको लागि सजिलो हुनेछ र यसबाट तपाईँहरूले भरपुर रूपमा लाभ उठाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु, शाखाले विश्वास लिएको छु। म तपाईँहरू सबैजनालाई पुनः एकपटक आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु र तपाईँहरूलाई एउटा छोटै समयमा हामीले यो कार्यक्रमको आयोजना गरेका थियौँ, त्यसमा पनि तपाईँहरूले हाम्रो निम्तोलाई स्वीकार गरिदिनु भयो, यहाँसम्म आइदिनु भएको छ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई थाहा छ आज एउटा अमूल्य समय दिएर यहाँ धेरै सङ्घ संस्थाका प्रतिनिधिहरू, समुदायका अगुवाहरू आउनुभएको छ। मैले अब केही नामहरू हामीले हिजोसम्मै मागेका थियौँ र केही नामहरू हामीले रजिस्टर पनि गरेका थियौँ। त्यसैले मैले सरसर्ती रूपमा हामीसँग हामीले कलेक्ट गर्न सकेका केही नामहरू आज जो सहभागी हुनुहुन्छ, मैले छोटकरीमा यहाँ मैले पढेर तपाईँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, तपाईँहरूप्रति स्वागत व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले कुनै पनि संस्थालाई ऱ्याङ्किङमा राखेका छैनौँ, सानो ठुलो अब यो क्षेत्रको त्यो क्षेत्रको भनेर हामीले तलमाथि केही पनि गरेका छैनौँ। ऱ्यान्डमली मैले केही संस्थाका नामहरू जसलाई हामीले आज आमन्त्रित गरेका थियौँ र जसले पहिले नै यसमा सहभागी हुन्छौँ भनेर कन्फर्म गर्नुभएको थियो र केही मैले नामहरू यहाँ देखेको छु, केही हाम्रा अतिथिहरू आज पहिला कन्फर्म नभए पनि आज आइदिनु भएको छ। तपाईँहरू सबैलाई स्वागत छ। तर कुनै नामहरू, कुनै संस्थाको नामहरू छुट्न सक्छन् किनभने हामीले पहिले नै तयार गरेको लिस्ट हो। यदि तपाईँको केही छुट्यो भने हामीलाई मेसेज बक्समा अथवा अन्य कुनै माध्यमबाट पनि हामीलाई जानकारी गराइदिनु होला। र मैले यहाँहरू सबैलाई एकदम उच्च सम्मान र स्वागत व्यक्त गर्दै आजको कार्यक्रममा सहभागी हुनुभएका कुन कुन संस्थाबाट को को प्रतिनिधिहरू हुनुहुन्छ भन्ने बारेमा छोटकरीमा सकेसम्म छिटो जानकारी गराउने कोसिस गर्छु। हामीसँग हुनुहुन्छ काभ्रे सोसाइटी युकेबाट जनरल सेक्रेटरी मिलन शर्मा हुनुहुन्छ। नटिङ्गम नेपाली समाजबाट जनरल सेक्रेटरी लोकनाथ अधिकारी हुनुहुन्छ। साझा नेपाली समाज मिडल्यान्डबाट अध्यक्ष कृष्ण प्रसाद शर्मा हुनुहुन्छ। सृजनशील लेस्टर नेपालबाट महासचिव पुण्डरी अर्याल र सचिव लक्ष्मण गौतम हुनुहुन्छ। शान्ति नेपाली समाज युके बर्मिङ्गमबाट अध्यक्ष भोजराज भण्डारी र महासचिव महेन्द्र काफ्ले हुनुहुन्छ। पिटरबरो नेपाली समाजबाट महासचिव कृष्ण लुइटेल, नेप्लिज कम्युनिटी नर्दन आयरल्यान्डबाट कोषाध्यक्ष तुलसीराम पौडेल, एनआरएनए नर्दन आयरल्यान्डबाट अध्यक्ष बल थापा, एनआरएनए वेल्सबाट सचिव दीपक सुब्बा, एनआरएनए स्कटल्यान्डबाट उपाध्यक्ष उज्जवल कार्की र सचिव मनिष खत्री हुनुहुन्छ। नेपाल स्कटल्यान्ड एसोसिएसनबाट board member Rita Karki, Himalayan centre स्कटल्यान्डबाट treasurer Vijay Dongol हुनुहुन्छ। विजयजी अर्को स्कटल्यान्ड स्थित अर्को नेपाली संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। नेपाली एसोसिएसन अफ विल्सायर स्विन्डनबाट अध्यक्ष ज्ञान प्रसाद गुरुङ हुनुहुन्छ। कोल्चेस्टर नेपाली सोसाइटीबाट उपाध्यक्ष क्याप्टेन राजेन्द्र शेरचन एमबी हुनुहुन्छ। त्यसै गरी यति नेपाली एसोसिएसनबाट महासचिव डाक्टर मुकुन्द बास्तोला हुनुहुन्छ। नेप्लिज नर्सिङ एसोसिएसन युकेबाट कोषाध्यक्ष अप्सरा सन्जेल, फोनिज युकेबाट विश्वजित थापा मगर प्रतिनिधि हुनुहुन्छ। बुद्ध फाउन्डेसनबाट महासचिव लक्ष्मी राई लाराजी र मिडिया कोअर्डिनेटर दीपक मैथानी हुनुहुन्छ। सचिव सुरेन रूपाकती पनि हुनुहुन्छ। त्यसै गरी नेपाली सेफ एसोसिएसन युकेबाट स्पोक पर्सन प्रवक्ता राजु बोहरा हुनुहुन्छ। नेफिन युकेबाट अध्यक्ष कर्म पहाडी सर शेर्पा सरलाई मैले यहाँ देखेको थिएँ, उहाँलाई पनि स्वागत छ।
तमुदी युकेबाट महासचिव परशु गुरुङ हुनुहुन्छ। त्यसै गरी मिडिया सेक्रेटरी एसके गुरुङ, उहाँ हाम्रो कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि सहभागी हुनुहुन्छ। त्यसै गरी तमुदी साउथ इस्टबाट अध्यक्ष ह्यारी गुरुङजी आउनुभएको छ, उहाँ हङकङ नेपाली मञ्चको पनि अध्यक्ष हुनुहुन्छ। तमुदी लन्डनबाट मिडिया सेक्रेटरी सुशील गुरुङजी हुनुहुन्छ। त्यसै गरी तमु समाज युकेबाट मिडिया सेक्रेटरी नारायण सिंह गुरुङजी आउनुभएको छ, उहाँलाई स्वागत छ। त्यसै गरी मगर एसोसिएसन युकेबाट महासचिव रुद्र थापा सर हुनुहुन्छ। त्यस्तै मगर एसोसिएसनको केन्ट शाखाबाट नानु पाइजा, मगर एसोसिएसनको स्विन्डनबाट सचिव चित्रपुन, मगर एसोसिएसन क्याट्रिकबाट अध्यक्ष भक्त राणा, मगर एसोसिएसन मिडल्यान्डबाट सचिव चम्पा थापा, मगर एसोसिएसन रेडिङबाट अध्यक्ष शोभा रेगामी, मगर एसोसिएसन वेस्ट लन्डनबाट टेक बहादुर राणा हुनुहुन्छ। त्यसै गरी क्षेत्री समाज युकेबाट महासचिव दीर्घ केसी, पासापुचा गुठी युकेबाट बोर्ड अफ ट्रस्टी उहाँ अध्यक्ष हुनुहुन्छ ओजेश सिंह, त्यसै गरी उपाध्यक्ष सुशील प्रजापतिजी हुनुहुन्छ। त्यसै गरी साउथ इस्टबाट महासचिव पासापुचक गुठीको साउथ इस्ट महासचिव नगेन्द्र श्रेष्ठजी हुनुहुन्छ। पासापुचक गुठी युकेबाटै जोइन्ट सेक्रेटरी लिसा दली हुनुहुन्छ। त्यसै गरी पासापुचक गुठी युकेको फाउन्डर प्रेसिडेन्ट अमृत स्थापित पनि हुनुहुन्छ। उहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग नामहरू भएकोमा गुरुङ सोसाइटी केन्ट युकेबाट महासचिव गोलमान गुरुङजी हुनुहुन्छ। तेह्रथुम समाज युकेबाट अध्यक्ष वीर नरसिंह हुक्पा चोङवाङ, उहाँ किराँत याक्थुम चुम्लुङ वेस्ट केन्टको पनि प्रतिनिधित्व गर्नुहुन्छ। त्यसै गरी लिम्बू पत्रकार सङ्घ युकेका अध्यक्ष पत्रकार अमित थेबी हुनुहुन्छ, उहाँ एनआरएन युकेको मिडिया कमिटीको पनि सेक्रेटरी हुनुहुन्छ। त्यसै गरी सिलौटी टाइम्सको सम्पादक हुनुहुन्छ, उहाँ अन्य विभिन्न संस्थामा पनि आबद्ध हुनुहुन्छ। त्यसै गरी लिम्बू पत्रकार सङ्घ युकेबाटै विमला लिम्बूजी र सिर्जना निङलेकुजी पनि आजको कार्यक्रममा सहभागी हुनुहुन्छ, यहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी सगरमाथा गोर्खा नेपाली समाज केन्टबाट महासचिव शैलेन्द्र नाल्बो, त्यसै गरी विश्व नेपाली साहित्य महासङ्घ साउथ शाखाबाट मिडिया सेक्रेटरी विश्वजित थापाजी हुनुहुन्छ, उहाँले अरू संस्थाको पनि प्रतिनिधित्व गर्नुभएको छ। त्यसै गरी विश्व नेपाली साहित्य महासङ्घ साउथ युकेबाट उपाध्यक्ष भरत लोहारुङ राई, उहाँ फोनिजको सदस्य हुनुहुन्छ। विश्व नेपाली साहित्य महासङ्घ साउथ युकेबाट कोषाध्यक्ष सेमन्त राई, उहाँ पनि फोनिजको सदस्य हुनुहुन्छ। त्यसै गरी विश्व नेपाली साहित्य महासङ्घ साउथ युकेबाट सल्लाहकार औतारी साइला, किराँत याक्थुङ चुम्लुङ वेस्ट केन्टबाट सचिव सविता तुम्बा आम्फे, तेह्रथुम समाज युकेबाट उपाध्यक्ष जमिन थाङदेन, तेह्रथुम समाज युकेबाट सचिव जय मादेम्बा, गुल्मी जिल्ला समाज युकेबाट महासचिव वीर बलाल, उहाँले मगर सङ्घको रसमोर क्षेत्रको शाखाको पनि प्रतिनिधित्व गर्नुहुन्छ। त्यसै गरी चितवन एड ट्रस्ट क्याट युकेबाट महासचिव रमेश श्रेष्ठ, बागलुङ समाज युकेबाट मिडिया सेक्रेटरी जङ्ग पुन्जी हुनुहुन्छ। अब रोयल ग्रिनिच नेपाली सोसाइटी आरजिएनएसबाट अध्यक्ष जित राणाबाट, उपाध्यक्ष पुण्य रेग्मी र सचिव मिडिया प्रवक्ता सुरेन रूपाखतीजी हुनुहुन्छ। त्यसै गरी ग्रेटर रेसमोर नेप्लिज कम्युनिटीबाट पनि यहाँको महासचिव जी हुनुहुन्छ। सहारा युकेबाट महासचिव मनोज गुरुङजी हुनुहुन्छ। एनआरएनए युकेबाट प्रवक्ता भरतमणि चोङमाङजी हुनुहुन्छ, उहाँ नेपालमा हुँदा पनि सहभागी भइदिनु भएको छ, यहाँलाई स्वागत छ। त्यसै गरी एनआरएनए युकेबाटै सचिव विष्णु चालिसे र सचिव ज्ञानेन्द्र आलेजी पनि हुनुहुन्छ। एनआरएनए इङ्ल्यान्डबाट अध्यक्ष एलबिजेड गुरुङ, त्यसै गरी सचिव रामपन्थी र सहसचिव अहिल्या अन्जु कुँवरजी पनि सहभागी बन्नुभएको छ। नेपाली वेलफेयर सोसाइटी युकेबाट अध्यक्ष धन सार्की, डार्टफोर्ड नेपालिज कम्युनिटीबाट महासचिव हरि हटखले, बेक्सली नेपाली कम्युनिटीबाट होम गेवाली, त्यसै गरी गोर्खा सत्याग्रह समितिबाट हामीसँग युके कोअर्डिनेटर टक गुरुङजी हुनुहुन्छ। त्यसै गरी महासचिव साइन्द्र केसीजी पनि हुनुहुन्छ, म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी प्रवक्ता मेजर जुद्ध गुरुङ सर पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब मसँग धेरै नाम छैनन्, कृपया मैले छोटकरीमा सक्ने कोसिस गर्नेछु। ग्रिनिच एक्स गोर्खा एसोसिएसनबाट हरिकुमार मल्लजी हुनुहुन्छ। त्यसै गरी हामीसँग पशुपतिनाथ मन्दिर लन्डनबाट दासुराम पाण्डेजी हुनुहुन्छ। शिव कल्चरल सेन्टर अल्डरसटबाट महासचिव विक्रम भट्टराईजी हुनुहुन्छ। अब चाल्टन नेपाली समाजबाट अध्यक्ष रेखा खरेलजी हुनुहुन्छ, उपाध्यक्ष प्रकाश कणेलजी हुनुहुन्छ, त्यसै गरी महासचिव टिएन रिजालजी पनि हुनुहुन्छ। अनि हाम्रो नेपाली समाज वुल्भरह्याम्पटनबाट अध्यक्ष गोमा पौडेलजी हुनुहुन्छ भन्ने मलाई आशा छ, उहाँ पनि आमन्त्रण गरिएको छ। नेपाली सेफ एसोसिएसन युकेबाट राजु बोहरा प्रवक्ताजी हुनुहुन्छ। त्यसै गरी मेडिस्टन गोर्खा कम्युनिटीबाट वीरेन्द्र काङवाङजीले प्रतिनिधित्व गर्नुभएको छ। नेपाली युथ एसोसिएसन युकेका तर्फबाट लक्ष्मण गुरुङजी हुनुहुन्छ। त्यसै गरी नवलपुर जिल्ला समाज युकेबाट अध्यक्ष महेश्वर देवकोटाजी पनि हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। मलाई थाहा छ, मैले यो अग्रिम रूपमा टिपेका केही नामहरू यहाँ मैले पढेको छु। हजुरहरूमध्ये कतिपयको नाम यहाँ छुटेको हुनसक्छ, त्यसका लागि म अग्रिम रूपमा क्षमा याचना पनि गर्न चाहन्छु र समयले साथ दियो र हामीले प्राविधिक रूपमा तपाईँका नाम छुटेका नामहरू टिप्न सक्यौँ भने र तपाईँहरूले पनि हामीलाई सूचना दिन सक्नुहुन्छ विभिन्न माध्यमहरूबाट। त्यो सम्भव भयो भने पछि यहाँहरूका नामहरू पढेर सुनाउने मैले यहाँसँग प्रतिबद्धता गर्न चाहन्छु। अन्त्यमा पुनः एकपटक हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो उत्साहजनक रूपमा बेलायतको नेपाली समुदाय यो एउटा उत्साह, हामीलाई नै उत्साह जगाउने लेभलले जुन खालले उपस्थित भइदिनु भएको छ, सहभागी भइदिनु भएको छ, तपाईँहरू सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र शाखाको तर्फबाट स्वागत गर्न चाहन्छु र आजको कार्यक्रमबाट भरपुर लाभ उठाउनु हुन यहाँहरू सबैजनामा म अनुरोध गर्दछु। हवस्, धन्यवाद।
धन्यवाद अध्यक्ष ध्रुवराज अर्यालज्यू। आशा छ यहाँले कार्यक्रमको बारेमा जानकारी उपस्थित महानुभाव सबै जानकारी गराइदिनु भएको छ र के प्राय सबैजना समेटिनु भएको होला। यदि नाम छुट्न गएमा हामी पुनः समेट्ने प्रयास गर्नेछौँ। कार्यक्रममा सहभागिता जनाउने क्रममा सबैजनाको उपस्थिति निरन्तर भइरहेको छ, आउने क्रम जारी नै छ र यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। अब धेरै ढिला नगरी कार्यक्रमको मुख्य केन्द्रतिरै लागौँ, कार्यक्रमतर्फ। र आजको यस कार्यक्रमलाई पत्रकार महासङ्घ बेलायत शाखाको निवर्तमान अध्यक्ष नरेश खापाङ्गी मगरज्यूले अगाडि बढाउनुहुनेछ। उहाँको बारेमा अध्यक्ष ध्रुवराज अर्यालज्यूले पनि अलिकति जानकारी दिइसक्नु भएको छ। नेपालमा गोरखापत्र संस्थान लगायत अन्य थुप्रै प्रतिष्ठित राष्ट्रिय मिडियामा संलग्न रहँदै करिब 2 दशक पत्रकारिता क्षेत्रमा बिताइसक्नु भएको छ उहाँले। हाल उहाँ बेलायतमा सञ्चालित wenepali.com सम्पादकको भूमिका निर्वाह गर्दै आउनुभएको छ। नरेशजी, अबको कार्यक्रम सञ्चालन गर्न यहाँलाई आग्रह गर्दै फेरि पनि कार्यक्रममा उपस्थित जनाउनु भएकोमा यहाँहरूप्रति हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। नरेश खापाङ्गी मगरजी, अब यहाँलाई मेरो एकछिन के भयो, एकैछिन मेरो प्रविधि
ठिक छ महासचिवज्यू, ठिक छ। अब नरेशजीले।
नरेशजीले सुरु गर्नु होला मेरो।
हस्।
हजुर, ओके, मलाई सुन्नु भएको छ नरेन सर?
हजुर, ठिक छ, ल अगाडि बढौँ।
हजुर, ल सबैजनालाई भेरी गुड मर्निङ, नमस्ते। खास गरी नेपाल पत्रकार महासङ्घ युके शाखाले अघि अध्यक्षज्यूले पनि भन्नुभयो, त्यसै गरी अब महासचिवज्यूले पनि भन्नुभयो, लामो समयदेखि यो कम्युनिटीसित मिलेर विभिन्न एक्टिभिटिजहरू गरिरहेको छ र त्यही क्रममा यो सन् 2020मा कोरोना महामारी सुरु भइसकेपछि हामी भौतिक रूपमा कम्युनिटीको बिचमा हामी जान सकेको छैनौँ र त्यो कुरालाई हामीले कसरी अब त्यो ग्यापलाई फुलफिल गर्ने भन्ने सवालमा यो एउटा चाहिँ प्रेस विज्ञप्ति लेखनको एउटा चाहिँ छलफल चलाउँ भन्ने एउटा सोच आएको हो। कार्यक्रमका अध्यक्षज्यू र यहाँ जोडिनुभएका सम्पूर्ण महानुभावहरू, मैले यसो देखेको छु, सबै त मैले हेर्न पाएको छैन, तर स्कटल्यान्डदेखि इङ्ल्यान्डका विभिन्न भागबाट यहाँहरू सहभागी हुनुहुन्छ र नर्दर्न आयरल्यान्डतिरबाट पनि सहभागी हुनुहुन्छ। यहाँहरू जहाँ जहाँबाट जोडिनु भएको छ, नेपालबाट अथवा चाहिँ जहाँबाट जोडिनु भएको छ, यहाँहरू सबैलाई म एकदम स्वागत गर्न चाहन्छु। र अब अलिकति यो सुरु गर्नभन्दा अगाडि केही डिस्क्लेमर अथवा चाहिँ यो आजको कार्यक्रममा मैले यो केही कुराहरू भन्ने आँट अथवा चाहिँ भन्ने मेरो योग्यता हैसियत के हो त भन्ने बारेमा छोटोमा भन्न चाहन्छु। म पहिले अघि ध्रुवजीले भन्नुभयो, म गोरखापत्र संस्थानमा करिब 8 वर्ष समाचारदाताको रूपमा काम गरेँ र समाचारदाताको रूपमा काम गर्दाखेरिको एउटा हाम्रो टास्क चाहिँ के हुन्थ्यो भन्दाखेरि हरेक हप्तामा हामीलाई चाहिँ रोटेट गरेर एउटा काम दिएको हुन्थ्यो। त्यो काम चाहिँ के भने एउटा उपत्यकामा आज भन्ने एउटा चाहिँ सेक्सन हुन्थ्यो गोरखापत्रमा। त्यसमा चाहिँ त्यहाँ आएको सबै प्रेस रिलिजहरू अथवा जति फ्याक्स इमेल आउँछ त्यो हेरेर भोलि के कार्यक्रम भइरहेछ र आज के के प्रेस रिलिजहरू चाहिँ आए र त्यसबाट छानेर हामीले चाहिँ सकेसम्म एक प्याराको अथवा दुई प्याराको समाचार बनाउनु पर्थ्यो। करिब 8 वर्षको बिचमा त्यो प्र्याक्टिस गर्दाखेरि मेरो विचारमा अब सयौँ चाहिँ प्रेस रिलिजहरू हेरियो। त्यो एउटा मेरो अनुभव भयो। र त्यसपछि म आफै पनि विभिन्न सङ्घ संस्थामा थिएँ। म विद्यार्थी कालमा कुनै एउटा राष्ट्रिय स्तरको एउटा चाहिँ विद्यार्थी संस्थाको म पहिला चाहिँ म मिडिया चाहिँ सेक्रेटरी, त्यसपछि महासचिव भएर मैले आफ्नो जिम्मेवारी मैले कायम गरेको थिएँ। त्यो एउटा अर्को अनुभव हो। त्यसपछि पत्रकार भइसकेपछि कुनै एउटा संस्थाको म चाहिँ प्रेस एडभाइजरको रूपमा पनि करिब करिब 8 वर्ष जस्तो काम गरेँ। त्यसले गर्दाखेरि पनि कसरी लेख्नुपर्छ भन्ने पनि भयो र यतापट्टि प्रेस रिलिज कसरी लेख्नुपर्छ अनि त्यसपछि सम्पादकहरूले के कुराको अपेक्षा गर्दो रहेछ, रिपोर्टरहरूले के कुराको अपेक्षा गर्दो रहेछ भन्ने आफैले पनि भोगियो। अर्को कुरा चाहिँ जस्तो बेलायत आइसकेपछिको सन्दर्भ अलिक फरक छ, किनभने बेलायतमा चाहिँ अब हाम्रो परिप्रेक्ष्य के छ त भन्दाखेरि हामी धेरै जसो अब यो फोटोमा देखाए जस्तो हाम्रो चाहिँ नागरिक पत्रकारिताको अवस्था छ। किनभने यहाँ मिडियाहरू त छन् तर मिडियाहरूले आफ्नै चाहिँ अब रिसोर्सहरू राख्न सकेको छैन, अथवा चाहिँ आफ्नो रिपोर्टरहरू ठाउँ ठाउँमा राख्न सकेको छैन, अथवा चाहिँ अब आफ्नै चाहिँ तपाईँको स्रोतबाट समाचार सङ्कलन गर्ने अवस्था छैन। त्यो अवस्थामा हामीले कसरी हाम्रो चाहिँ मिडियाहरू सञ्चालन गरिरहेका छौँ भन्दाखेरि धेरैजसो हामी चाहिँ पब्लिकमा चाहिँ हामी जिम्मेवार भएर अथवा चाहिँ पब्लिकमा भर परेर हामी हाम्रो मिडियाहरू चलाइरहेछौँ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि हरेक नागरिकले चाहिँ एउटा पत्रकारको भूमिका निर्वाह गरिरहनु भएको छ। अब जस्तो उहाँहरूले जे देख्नुहुन्छ, अनयुजुअल कुराहरू देख्नुहुन्छ, आफ्नो कम्युनिटीमा चाहिँ तपाईँको भइआएको चाहिँ रेगुलर इभेन्टहरूको बारेमा लेख्नुहुन्छ, ती कुराहरूमा उहाँहरूले जानेको देखेको कुराहरूको भिडियो अथवा चाहिँ तपाईँको फोटो अथवा चाहिँ तपाईँको केही लेखेर हामीलाई पठाउनुहुन्छ र त्यसरी हामी यहाँ मिडियाहरू चलिरहेछौँ। त्यसले गर्दाखेरि आजको कार्यक्रममा चाहिँ धेरैजसो हामी युकेको परिप्रेक्ष्यमा फोकस भएर कसरी अब यहाँहरू विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, विभिन्न क्षेत्रमा बसोबास गर्नुहुन्छ, यहाँहरू आफू आबद्ध सङ्घ संस्थाले अथवा चाहिँ आफू चाहिँ तपाईँको रहेको क्षेत्रमा चाहिँ भइआएको गतिविधिको बारेमा मिडियासँग ती कुराहरू कसरी पुर्याउने भन्ने बारेमा चाहिँ यो एउटा हामीले जमर्को गर्न लागेको छौँ। र अर्को कुरा अघि अलिकति पूर्ववक्ता साथीहरूले भन्ने कुरामा सिकाइको कुरा गर्नुभयो। म चाहिँ त्यो सिकाइ भन्ने शब्दमा चाहिँ म त्यति सहमत छैन। म चाहिँ यसलाई अघि पनि मैले भने यो एउटा अनुभव आदान प्रदानको चाहिँ एउटा मञ्च हो र यसमा मैले देखेको छु यहाँ सहभागीहरू कतिपय तपाईँको चाहिँ अब हाम्रो कम्युनिटी मिडियाको लागि मात्रै नभएर इन्टरनेसनल मिडियाको लागि पनि यहाँहरूले प्रेस रिलिजहरू पठाउनु भएको छ। जस्तो गोर्खाहरूको इस्यु भनेको चाहिँ जस्तो हामी नेपालीहरू अथवा चाहिँ हाम्रो यहाँको युकेमा भएको नेपाली कम्युनिटीको मात्रै विषय होइन, इन्टरनेसनल चाहिँ मिडियाहरूको पनि त्यसमा चाहिँ उत्तिकै ध्यान छ। त्यहाँ समेत पनि यहाँहरूले आफ्नो चाहिँ पहुँच अथवा चाहिँ आफ्नो चाहिँ प्रेस रिलिजहरू पुर्याइसक्नु भएको छ। त्यस्तो अनुभव पनि यहाँहरूसँग छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ एउटा अनुभव आदान प्रदान अथवा चाहिँ एउटा कम्युनिटी र हामी यहाँ मिडियाकर्मीहरू पनि धेरै नै यो आजको यो चाहिँ छलफलमा अथवा चाहिँ कार्यक्रममा हामी जोडिएका छौँ। हामी बिचको एउटा चाहिँ छलफलको एउटा चाहिँ मञ्च भनेर पनि ठानौँ भन्ने म ठान्दछु। र खास गरी आजको यो छलफलमा चाहिँ अब यसलाई कार्यशाला भनिए पनि एउटा जुम प्लेटफर्म एउटा चाहिँ अलिकति नयाँ किसिमको भएको र अब हामी त्यति साह्रो अभ्यस्त पनि भइ नसकेको हुनाले गर्दाखेरि कति यसलाई पूर्ण रूपमा कार्यशालामै लान सकिन्छ भन्ने कुरामा चाहिँ म त्यति साह्रो विश्वस्त छैन। तैपनि सकेसम्म यहाँहरूको अगाडि केही अब गर्न खोज्ने एउटा कोसिस चाहिँ हामी जारी गर्छौँ। खास गरी आजको कार्यक्रममा यो प्रेस विज्ञप्ति के हो, यो कसले जारी गर्छ, किन यो प्रेस विज्ञप्ति जारी हुन्छ, प्रेस विज्ञप्ति चाहिँ कसरी लेखिन्छ, यसको लेख्ने चाहिँ तपाईँको अब कसरी लेखिन्छ, कुन कुरा सुरुमा आउनुपर्छ, कुन कुरा बिचमा आउनुपर्छ, कुन कुरा चाहिँ अब त्यसपछि अब सिलसिलेवार रूपमा जानुपर्छ र के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरूमा चाहिँ धेरै चाहिँ अब केन्द्रित रहनेछ। र अन्त्यमा एउटा चाहिँ अब यहाँहरू आबद्ध रहेको सङ्घ संस्थाहरूले गरेको कार्यक्रम, कम्युनिटी बेस्ड कार्यक्रमहरूको चाहिँ एउटा प्रेस विज्ञप्ति आफैले लेख्न सक्ने हुनुभयो भने अथवा चाहिँ अब म लेख्न सक्छु, जसले पहिले लेखिरहनु भएको छ उहाँहरूले अझै राम्रोसँग लेख्न सक्छु र जसले चाहिँ अहिलेसम्म लेख्नु भएको छैन उहाँहरूले यसरी लेख्नुपर्ने रहेछ, म पनि लेख्न सक्छु भन्ने किसिमको चाहिँ बनाउन सकियो भने आजको कार्यक्रमको चाहिँ सान्दर्भिकता अथवा चाहिँ यो चाहिँ अलिकति फलदायी हुन्छ भन्ने हाम्रो विश्वास छ। र अब प्रेस विज्ञप्ति के हो, खास गरी अघि ध्रुवजीले अलिकति सुरुमा पनि भन्नुभयो, यो प्रेस विज्ञप्ति भन्नासाथ अब दुईटा कुरा यहाँ चाहिँ आउँछ। पहिलो कुरा प्रेस विज्ञप्ति कसको लागि हुन्छ भन्दाखेरि यो चाहिँ मिडियाको लागि हुन्छ। जस्तो कुनै पनि अब जस्तो सङ्घ संस्थाले अथवा चाहिँ कुनै व्यापारिक प्रतिष्ठानले अथवा चाहिँ कुनै व्यक्तिले अब आफूसित भएको कुनै चाहिँ आम चासोको कुरा, आम मानिसलाई चाहिँ तपाईँको जानकारी दिनुपर्ने कुराहरू मिडियाको माध्यमबाट झन् ठुलो अडियन्समा चाहिँ उसले लानका निमित्त चाहिँ यो प्रेस विज्ञप्तिहरू चाहिँ निकाल्छ। त्यसो भन्नुको मतलब अब के जुनसुकै विषय चाहिँ तपाईँको आम चासोको विषय हुन्छ त भन्ने कुराहरू आउँछ। जस्तो हाम्रो नेपाली कम्युनिटीमा पनि भइरहेको छ, जस्तो बच्चाहरूको बर्थडे प्राय धेरैले मनाइरहनु भएको हुन्छ। मानौ मेरो बच्चाको चाहिँ बर्थडे छ, अब त्यसको चाहिँ मैले प्रेस रिलिज बनाएँ भनेदेखि त्यो चाहिँ के आम मानिसको चासोको विषय हुन्छ त? पक्कै पनि हुँदैन, किनभने प्रायः जसो हरेक घर घरमा चाहिँ बच्चाहरू छ, हरेक घर घरमा चाहिँ बर्थडे चाहिँ मनाइरहेको छ, परिवारको हरेक सदस्यहरूको बर्थडे मनाइएको छ, त्यो आम चासोको विषय चाहिँ भएन। तर त्यही बर्थडेसँग जोडेर त्यो बर्थडेको अवसरमा चाहिँ म चाहिँ जस्तो अब कुनै एउटा च्यारिटीलाई चाहिँ म चाहिँ एउटा चाहिँ कुनै डोनेसन दिन चाहन्छु, अथवा चाहिँ त्यो बर्थडेको अवसरमा म चाहिँ एउटा समाजलाई चाहिँ तपाईँको एउटा चाहिँ लाभ पुग्ने किसिमको कुनै काम गर्न चाहन्छु भन्यो भने चाहिँ त्यही बर्थडे फेरि आम चासोको विषय चाहिँ बन्न सक्छ। त्यसले गर्दाखेरि यो सामान्य दैनिक रूपमा चाहिँ भइरहेका कुराहरूमा चाहिँ यस्तो प्रेस रिलिज गरिरहनु पर्ने त्यस्तो आवश्यकता हुँदैन। तर त्यसमा चाहिँ केही अनयुजल हुनु पर्यो, केही नयाँ हुनु पर्यो, केही फरक हुनु पर्यो, त्यो कुरामा चाहिँ यो प्रेस रिलिज चाहिँ जारी गरिन्छ। अब अर्को कुरा चाहिँ अब धेरै हिसाबले जस्तो व्यापारिक प्रतिष्ठानहरूले जस्तो नयाँ कुराहरू आयो, जस्तो यो एप्पलले चाहिँ तपाईँको हरेक केही वर्षमा अथवा केही नयाँ प्रोडक्टहरू ल्याइरहेको हुन्छ, खास गरी आइफोन भनौँ अथवा चाहिँ अरू प्रोडक्टहरू ल्याइरहेको हुन्छ। त्यो नयाँ प्रोडक्टको बारेमा व्यापारिक प्रतिष्ठानहरूले चाहिँ तपाईँको यसरी चाहिँ प्रेस रिलिज जारी गर्ने कुरा भयो। जस्तो अब बोरिस जोन्सनको चाहिँ अब प्रेस रिलिज हुन्छ, अब त्यसमा चाहिँ के हुन्छ बोरिस जोन्सनको प्रेस रिलिज भन्दाखेरि मौजुदा तपाईँको धेरै जसो चाहिँ तपाईँको अहिले कोभिडको प्रेस रिलिज गर्दाखेरि चाहिँ अहिले भइरहेको एक्जिस्टिङ नियम अथवा चाहिँ एक्जिस्टिङ अवस्थामा चाहिँ केही चेन्ज हुँदैछ भन्ने कुरा जानकारी गराउनलाई चाहिँ उसले चाहिँ प्रेस रिलिज गर्ने गरिरहेको छ। अथवा चाहिँ केही नयाँ निर्णय भयो, त्यो निर्णयले चाहिँ धेरै मान्छेलाई चाहिँ प्रभावित पार्यो, त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ मिडिया मार्फत जाँदाखेरि धेरै धेरै मानिसमा एकैचोटि पुग्छ भनेर चाहिँ यसरी प्रेस रिलिज चाहिँ जारी हुन्छ। जस्तो अब कुनै इभेन्टको बारेमा जस्तो हाम्रो नेपाली कम्युनिटीले कुनै संस्थाले अथवा चाहिँ मानिलियो यहाँ तमुदीको महासचिव पनि हुनुहुन्छ, अन्यथा नमान्नु होला, यो एउटा उदाहरण मात्र लिएको छु। तमुदीले जस्तो नेपाली मेलाको आयोजना गर्दैछ भनेदेखि त्यो चाहिँ के भयो भन्दाखेरि त्यो इभेन्टको बारेमा धेरै तपाईँको मासलाई जानकारी बनाउनका निमित्त उहाँहरूले चाहिँ प्रेस रिलिज जारी गर्ने कुरा भयो। यस्तो अवस्थामा चाहिँ प्रेस रिलिज जारी हुन्छ। प्रेस रिलिज भन्नासाथ एउटा चाहिँ त्यहाँ मिडिया जोडिन्छ, आम चासोको विषय हुनुपर्छ, केही नयाँ हुनुपर्छ, केही चाहिँ तपाईँको चाहिँ अब फरक हुनुपर्छ। प्रेस विज्ञप्ति चाहिँ अब कहाँ कहाँबाट आउँछ त भन्दाखेरि हामी एज अ जर्नलिस्ट हामीले देख्दाखेरि प्रेस विज्ञप्तिहरू सङ्घ संस्थाहरूले जारी गर्छ। अब यो संस्थाहरू विभिन्न किसिमको संस्थाहरू हुन्छ, जस्तो अब यहाँको रोयल फ्यामिली एउटैमा चाहिँ एउटा तपाईँको चाहिँ संस्था हो। त्यसै गरी अरू तपाईँको चाहिँ च्यारिटेबल सङ्घ संस्थाहरू हुनसक्छ। हाम्रो चाहिँ धेरै सङ्घ संस्थाहरू छन्, जस्तो चाहिँ हाम्रो विभिन्न जिल्लाको समाजहरू छ। यहाँ हामी युकेमा विभिन्न ठाउँमा बसोबास गर्दाखेरि जस्तो म बस्ने डाटफोर्डमै नेपाली समाज छ, त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरू छ, तिनीहरूले जारी गर्छन्। त्यसै गरी व्यापारिक प्रतिष्ठानहरू जस्तो चाहिँ अब कुनै पनि अब व्यापारिक प्रतिष्ठानले नयाँ किसिमको चाहिँ अब प्रोडक्टहरू चाहिँ लन्च गर्यो भने त्यसले चाहिँ जारी गर्न सक्छ। अथवा चाहिँ कुनै प्रोडक्टमा चाहिँ फल्टी भयो तर त्यो प्रोडक्ट चाहिँ उसले रिकल गर्यो अथवा चाहिँ फिर्ता बोलायो भने पनि त्यतिखेर व्यापारिक प्रतिष्ठानहरूले गर्न सक्छ। त्यसै गरी अब व्यक्तिहरूले पनि प्रेस रिलिज चाहिँ जारी गर्न सक्छ, जस्तो सेलिब्रेटीहरूले जारी गरिरहेको हुन्छ, जस्तो विभिन्न विषयमा उहाँहरूकोले आफ्नो धारणा व्यक्त गर्नका निमित्त चाहिँ यस्तो आइरहेको हुन्छ। जस्तो स्कटिस रिफरेन्डमको बेलामा करिब करिब अन्तिम अन्तिममा चाहिँ जस्तो विभिन्न सेलिब्रेटीहरूले चाहिँ अब आफ्नो पोजिसन चाहिँ क्लियर गर्नुभएको थियो, उहाँहरू चाहिँ प्रो स्कटिस हो कि अब चाहिँ तपाईँ प्रो युनियनिस्ट हो भनेर। त्यसै गरी त्योभन्दा धेरै तपाईँको प्रेस स्टेटमेन्ट आउने चाहिँ जस्तो राजनीतिक कर्मीहरूको भर्खरै तपाईँको चाहिँ यही हप्ता मात्रै जस्तो हाम्रो चाहिँ डाक्टर आर्जु देउवाले बतास अर्गनाइजेसनसँग चाहिँ मेरो संलग्नता छैन, म चाहिँ यो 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 संस्थामा मात्रै छु भनेर उहाँले प्रेस स्टेटमेन्ट जारी गर्नुभएको थियो। यसै गरी व्यक्तिहरूबाट अनि सरकारी निकायहरू जस्तो विभिन्न छ, जस्तो चाहिँ तपाईँको अब यहाँको होम अफिस भनौँ अथवा चाहिँ अब प्राइम मिनिस्टरको कार्यालय भनौँ, यी निकायहरूबाट चाहिँ प्रेस रिलिज चाहिँ जारी हुन्छ। अब प्रेस रिलिजको बारेमा चाहिँ विभिन्न किसिमको चाहिँ यसलाई नामहरू दिएको छ, नामहरू अलिक फरक हुनसक्छ। हामी नेपालको सन्दर्भमा चाहिँ हामीले के बुझ्थ्यौँ भन्दाखेरि यदि संस्थाले गर्यो भने चाहिँ त्यसलाई प्रेस विज्ञप्ति र व्यक्तिले गर्यो भने चाहिँ प्रेस वक्तव्य भन्ने चाहिँ चलन छ। जस्तो रामचन्द्र पौडेलले कुनै अब प्रेस रिलिज जारी गर्नुभयो भने चाहिँ उहाँकोमा चाहिँ प्रायः प्रेस वक्तव्य भन्ने खालको चाहिँ माथि चाहिँ त्यसको अब हाइलाइटेड भएको विषय चाहिँ आउँछ। अर्को चाहिँ तपाईँको अब यो प्रेस नोट भन्छ, कसैले कसैले न्युज स्टेटमेन्ट भन्छ, त्यो विभिन्न नामहरू छ, तर नाम जे भए पनि खासमा हुने कन्टेन्ट चाहिँ करिब करिब उस्तै छ। अब विज्ञप्तिको स्वरूप, अब आजकल त मल्टिमिडिया आयो हेर्नुहोस्, त्यसले गर्दाखेरि अब पहिले धेरै जसो चाहिँ प्रेस रिलिजहरू तपाईँको चाहिँ अब यो रिटर्नमा मात्रै हुन्थ्यो। अब अहिले तपाईँको अडियोमा पनि कतिले रिलिज गरेको पाइन्छ, कतिपयले भिडियोमा पनि रिलिज गरेको पाइन्छ। तर आजको यो छलफलमा हामीले धेरै चाहिँ तपाईँको हामी यो जुन सबैभन्दा माथिको लिखित रूपमा जारी गरिनेमा हामी छलफल गर्नेछौँ। अब प्रेस रिलिज कसले तयार पार्छ त? अब यसमा फेरि अलिकति बुझ्न पर्ने कुरा के छ भन्दाखेरि प्रेस रिलिज एक्चुअली कसले तयार पार्छ भन्ने कुरा चाहिँ यहाँ भन्न खोजिएको। जस्तो अब संस्थाको प्रवक्ताले जारी गर्छ, खास प्रवक्ताको काम भरत मणि चाहिँ यहाँ हुनुहुन्छ, अरू संस्थाको पनि प्रवक्ता यहाँ हुनुहुन्छ। खास प्रवक्ताले चाहिँ तपाईँको प्रेस रिलिज बनाउँछ, एनआरएनको प्रवक्ता हुनुहुन्छ, जुन संस्थाको प्रवक्ता छ उसले चाहिँ प्रायः प्रेस रिलिज आफैले लेख्ने अथवा चाहिँ उसको मातहतमा रहेको टिमले लेख्ने कुरा हुन्छ। अब प्रेस अफिसर प्रायः संस्थाहरूको प्रेस अफिस हुन्छ, अब तपाईँको व्यापारिक इन्स्टिट्युसनहरूको पनि प्रेस अफिसर हुन्छ अथवा चाहिँ प्रेस सेक्रेटरी हुन्छ, उसले गर्छ। अनि हाम्रो कन्टेक्स्टमा चाहिँ धेरैजसो सचिव अथवा महासचिवले चाहिँ तपाईँको प्रेस रिलिज बनाउने र प्रेस रिलिज जारी गर्ने गर्छ। त्यसै गरी यो अलिकति कर्पोरेट सेक्टरमा यो चाहिँ पब्लिक रिलेसन्स अफिसर होइन, जनसम्पर्क अधिकारी अथवा चाहिँ अधिकृत उहाँहरूले जारी गर्ने कुरा हो। अनि कतिपयले मिडिया सेक्रेटरी पनि राख्नुहुन्छ, त्यो मिडिया सेक्रेटरीले गर्ने कुरा। मुख्य कुरा चाहिँ उहाँहरू चाहिँ यसको निमित्त धेरै चाहिँ तपाईँको रेस्पोन्सिबल हुनुहुन्छ। भलै तपाईँको चाहिँ त्यो 10 डाउनिङ स्ट्रिटबाट जारी भएको कुरामा तपाईँको चाहिँ अब बोरिस जोन्सनको सिग्नेचर आए पनि अथवा बोरिस जोन्सनको नाम आए पनि अब इन रियालिटीमा त बोरिस जोन्सन आफैले त लेख्ने होइन, उसको चाहिँ तपाईँको चाहिँ प्रेस अफिसर अथवा चाहिँ उसको स्पोक्स पर्सन त्यो भित्रको टिमले चाहिँ लेख्छ र प्रायः कोरमा चाहिँ लेख्ने चाहिँ यस्तो लेख्ने तब्का चाहिँ यो हुन्छ।
नरेशजी, अलिकति त्यो हाम्रो स्क्रिन मुभ भएको छैन, केही प्रब्लम भएको हो कि? त्यो अगाडिको फर्स्ट स्टेप नै आइरहेको छ अहिलेसम्म।
हो र?
हजुर, प्रेस विज्ञप्ति लेखन भनेर जुन स्टार्टिङमा थियो त्यही नै आइरहेछ।
पक्नुहोस् है त,
त्यो सायद त्यसलाई क्लिक गर्नु पर्यो त। अहिले हुँदैछ ल, ठिक छ। कार्यक्रमको प्रायोजन
अलि सानो आयो होला होइन, ठिकै छ।
जस देखिएको छ त फुल पार्टै आएको छ के अरे।
अहिले सर्यो,
सर सर अहिले कार्यक्रमको प्रायोजनमा गएको छ।
आजको कार्यशालामा गयो।
कार्यक्रमको प्रायोजन हाम्रो परिप्रेक्ष्य नागरिक पत्रकारिता भन्नेमा।
ओके ल, मैले बुझेँ ल।
हस् ल, धन्यवाद।
अहिले सरेको छ यो।
अहिले ठिक छ हजुर।
यो आजको कार्यशाला मैले कभर गरेँ। प्रेस विज्ञप्ति के हो भन्ने बारेमा पनि यो मैले कभर गरेँ। यो प्रेस विज्ञप्तिको स्रोतहरू यो पनि कुरा भयो। त्यसपछि आएर स्वरूपको पनि कुरा गरेँ, कसले तयार पार्छ भन्ने पनि भने। त्यसपछि आएर कति लामो लेख्ने, अब यसको बारेमा तपाईँको चाहिँ अब यति नै लेख्ने भन्ने कुराहरू छैन। अब सामान्यतया छोटो हुनुपर्छ भन्ने कुरा छ, जस्तो न्युज स्टोरी भन्दा छोटो हुनुपर्छ भन्ने कुरा गरिन्छ। अब न्युज स्टोरीहरू चाहिँ अब तपाईँको लामो लामो पनि हुनसक्छ आवश्यकता अनुसार, तर अब प्रेस रिलिज चाहिँ के कुरा दिन खोजेको त्यो कुरा डाइरेक्ट दिनुपर्छ र अब छोटो हुनुपर्छ भन्छ। बाहिर चाहिँ अब तपाईँको हाम्रो नेपाली कन्टेक्स्टभन्दा बाहिर चाहिँ जस्तो 120 पेज 120 शब्दसम्मको भयो भने ठिक छ, राम्रो हुन्छ भन्ने खालको कुरा छ। अर्को कुरा चाहिँ अब धेरै जसो चाहिँ अब हाम्रो नेपालमा पनि चलिआएको प्रेस रिलिज चाहिँ अब करिब 2 पेज जस्तो हामीले यो A4 को चाहिँ अब पेज चलाउँछौँ, यो यसको चाहिँ अब 2 पेजभन्दा लामो भयो भने चाहिँ कसैले पढ्दैन भन्ने कुरा छ। किनभने प्रेस रिलिजको अघि पनि मैले भने यसको मकसद के हो भन्दाखेरि तपाईँले तपाईँको संस्था अथवा तपाईँ कार्यरत फर्मबाट तपाईँले जारी गर्नुभएको प्रेस रिलिज चाहिँ यो चाहिँ कसको लागि जारी गरिन्छ भन्दाखेरि मिडिया पर्सनको लागि, सम्पादकहरूको लागि, रिपोर्टरहरूको लागि जारी गरिन्छ। उसले चाहिँ तपाईँको त्यो पढ्ने चाहिँ उसँग चाहिँ फुर्सद हुनु पर्यो अथवा चाहिँ उसले पढ्नका निमित्त चाहिँ प्रशस्त समय हुने गरेको हुन पर्यो। त्यसले गर्दाखेरि त्यो छोटो भयो भने उसले धेरै पढ्ने चान्सेस हुन्छ भन्ने कुराले यो कुरा गरिएको हो। अब लेख्न अगाडि ध्यान दिनुपर्ने कुरा अघि पनि मैले भने, प्रेस रिलिज तपाईँले जारी गर्नुहुन्छ, तर त्यसमा चाहिँ नयाँ कुरा के छ त, त्यो कुरा ख्याल गर्नु पर्यो। जस्तो अब फेरि पनि तपाईँको उदाहरण, जस्तो अब तमुदीकै उदाहरण दिउँ। तमुदीले हरेक साल चाहिँ तपाईँको गोर्खा कप अथवा चाहिँ नेपाली मेला गर्नुहुन्छ, तर त्यसमा चाहिँ उहाँहरूले मतलब अब यदि म तमुदीको प्रेस सेक्रेटरी अथवा चाहिँ जेनरल सेक्रेटरी भएको भए चाहिँ मैले मिडियालाई ध्यान तान्नका निमित्त चाहिँ मैले के गर्थेँ भन्दाखेरि यस वर्षको त्यो तपाईँको इभेन्टमा नयाँ कुरा के छ, जस्तो उहाँहरूले प्यारासुट गर्नुहुन्छ होइन, त्यो प्यारासुटबाट चाहिँ हाम फाल्दाखेरि अरू नयाँ चाहिँ तपाईँको एउटा म्यासेज दिने किसिमको हुनसक्छ अथवा चाहिँ अरू के हुनसक्छ हो, त्यो नयाँ कुराबाट चाहिँ सुरु गर्नुपर्छ। अनि असामान्य जस्तो अब चलिरहेको भन्दा अब फरक किसिमको कुराहरू के छ अथवा चाहिँ अपेक्षा नगरिएको कुरा के छ। जस्तो अब तपाईँको चाहिँ अब नेपाली मेलामा चाहिँ हरेक सङ्घ संस्थाहरूबाट झाँकी आउने कुरा छ, तर अब त्यो झाँकीको अब तपाईँको अब हेर्नका निमित्त अब विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ अब यहाँको डिप्लोमेटिक मिसनबाट पनि आउनुहुन्छ, तर कुनै समयमा जस्तो रोयल फ्यामिलीबाटै आउने भयो भन्दाखेरि त्यो त के भन्दाखेरि ओहो तपाईँको अब राजपरिवारको नै आउँछ भनेर त हामीले सोचेको थिएन, तर यसपालि चाहिँ राजपरिवारकै आउने भयो। यस्तो खालको अलिकति असामान्य अनपेक्षित कुराहरू सबैमा नहुन पनि सक्छ, तर आफूले गरिरहेको इभेन्टमा चाहिँ अलिकति फरक के छ भन्ने कुरा चाहिँ हामीले हेर्न पर्यो। तपाईँले दिन खोजेको कुरा अरूको लागि के त्यो रुचिको विषय छ कि छैन, तपाईँलाई चाहिँ रुचिको विषय लाग्छ, अरूको लागि चाहिँ लाग्छ कि लाग्दैन भन्ने कुरा नि हेर्नु पर्यो। अर्को चाहिँ यदि यस्तो कुराहरू छैन भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अलिकति तपाईँले चाहिँ तपाईँको मस्तिष्क मन्थन गर्नु पर्यो र अलिकति हेर्न पर्यो मिडियाहरूमा आउँदाखेरि कस्तो किसिमको कुराहरूले चाहिँ ठाउँ पाइरहेको छ भन्ने कुरा पनि हेर्न पर्यो र त्यसको चाहिँ तपाईँको अब आइडिया अथवा चाहिँ तपाईँको पोइन्ट अफ भ्यू अथवा चाहिँ एङ्गल चाहिँ परिवर्तन गर्नु पर्यो। जस्तो हरेक वर्ष चाहिँ तपाईँको अब आयोजना भइरहेको कुरा आयोजना त भइरहेको छ, यो वर्ष पनि तपाईँको चाहिँ अब के अरे ट्राफल्गर स्क्वायरमा चाहिँ बुद्ध जयन्ती मनाइने भनेर भनिरह्यो भने लास्ट इयर पनि मनाइरहेको थियो, यो साल पनि मनाइयो, त्यो त एउटा चाहिँ तपाईँको अलिकति तपाईँको चाहिँ सामान्य कुरा जस्तो। तर यो सालको तपाईँको बुद्धकोमा चाहिँ हामीले फरक किसिमको चाहिँ यस्तो गर्छौँ भन्ने खालको भयो भने चाहिँ के भयो भन्दाखेरि त्यसले चाहिँ मिडियाको एटेन्सन, पब्लिकको एटेन्सन तान्ने भयो। त्यसले गर्दाखेरि पहिले जस्तै हामीले मनाइरहेको छौँ होइन कि यो साल हामीले फरक किसिमले यसरी फरक किसिमले मनाइरहेको छौँ भनेर तपाईँले आफ्नो चाहिँ तपाईँको पोइन्ट अफ भ्यू चाहिँ चेन्ज गर्नुभयो भने त्यो तपाईँको प्रेस रिलिज चाहिँ सेलेबल हुन्छ। अब कसरी लेख्ने भन्ने बारेमा खास गरी अब तपाईँको यो चाहिँ एडिटर अथवा चाहिँ रिपोर्टरहरूको ध्यान तान्न सक्ने किसिमको हुनुपर्ने जरुरी छ। छोटो अलिकति तपाईँको चाहिँ अलिक क्याची किसिमको पनि हुन पर्यो, तर त्यो गर्दा गर्दै के हुनु भएन भन्दाखेरि तपाईँको चाहिँ यथार्थभन्दा पर जानु भएन। तपाईँले ल अब मिडियाको चाहिँ ध्यान तानौ न त, के छ त मिडियाको ध्यान तानौ भनेर ल अब चाहिँ के अरे कुनै एउटा इभेन्ट, हाम्रो इभेन्टमा चाहिँ तपाईँको यहाँको चाहिँ ए लिस्टेड सेलिब्रिटीको चाहिँ उहाँको चाहिँ आगमन हुन्छ, उहाँ आउनुहुन्छ भनेर भनौँला, भोलि न्युज पनि जाला, तर तपाईँको भोलि यथार्थमा उहाँ आउनु भएन अथवा चाहिँ भोलि पर्सि नै तपाईँको मिडियाले त खोतल्न थालिहाल्छ। अब हाम्रो चाहिँ के अरे यस्तो कार्यक्रममा चाहिँ यस्तो किसिमको चाहिँ अब सेलिब्रिटी आउने भनेपछि त कसरी आउन लाग्यो, के को को आउँछ, के आउँछ भनेर खोज्दाखेरि उसले पाएन भने तपाईँको चाहिँ रिपुटेसन अझै ड्यामेज हुन सक्छ। त्यसले गर्दाखेरि सत्य तथ्यभन्दा टाढा नगइकन तपाईँले त्यसलाई चाहिँ अलिकति रोचक किसिमले ध्यान तान्ने किसिमले चाहिँ के अरे रिलिज चाहिँ लेख्न पर्यो। अब रिलिज लेख्दाखेरि अथवा चाहिँ यो सबै कुरामा आउँछ। हामी पत्रकारितामा 6वटा क भन्छौँ नेपालीमा, अङ्ग्रेजीमा अब 5WH1H भन्छौँ। त्यो चाहिँ के, किन, कहिले, कसरी, कसले, कहाँ, यो कुराको चाहिँ तपाईँको चाहिँ अब हामीले त्यो प्रेस रिलिजमा आन्सर चाहिँ गर्न पर्यो। अब कुनै पनि कुरा जस्तो इभेन्ट हुँदैछ भने कहाँ हुँदैछ, कहिले हुँदैछ, यो इभेन्ट किन आयोजना गरिएको हो, यस्ता कुराहरू सकेसम्म सबै कुरामा यो तपाईँको 6वटा क को जवाब आउँछ भन्ने पनि छैन, तर म्याक्सिमम् चाहिँ तपाईँले त्यो इन्फर्मेसन चाहिँ दिनलाई कोसिस गर्नु पर्यो। कुनै समयमा तपाईँको चाहिँ कसरी गरिन्छ भन्ने कुरा आएन भने अथवा चाहिँ कसरी गरिन्छ भन्ने कुरा त्यतिखेरसम्म चाहिँ तपाईँको चाहिँ अब कन्फर्म छैन भने त्यो कुरालाई पज गर्नुहोस्, तर बाँकी कुराहरू दिनुहोस्। अनि लेख्दाखेरि सम्पादकलाई मनाउन सक्ने किसिमको अथवा चाहिँ उसलाई कन्भिन्स गर्न सक्ने किसिमको चाहिँ लेख्नुहोस्। अनि तपाईँले जस्तो पढ्नुहुन्छ, जस्तो मिडियामा पढ्नुहुन्छ, अनलाइनमा पढ्नुहुन्छ, पत्रिकामा पढ्नुहुन्छ अथवा चाहिँ रेडियोहरूमा सुन्नुहुन्छ, करिब करिब सकेसम्म त्यस्तो त्यस्तो बनाउने गर्नुभयो भने त्यो चाहिँ के छ भन्दाखेरि अब हामी यहाँ युकेमा त कस्तो छ भन्दाखेरि हामीले समाचार खोजी खोजी पनि छाप्छौँ, किनभने हाम्रो गतिविधिहरू कम छ नि त, त्यसले गर्दा खोजी खोजी पनि छाप्छौँ। तैपनि हामीसित कस्तो हुन्छ भन्दाखेरि हाम्रो अरू काम गर्दा गर्दै चाहिँ तपाईँको यो चाहिँ यो पत्रकारितामा पनि हामीले समय दिनुपर्ने हुनाले गर्दा समय हाम्रो पनि कम हुन्छ। तर मानिलिउँ तपाईँको चाहिँ अलिकति बिजी किसिमको मेन स्ट्रिमको मिडियामा जाँदाखेरि त्यहाँ त सयौँ तपाईँको चाहिँ अब प्रेस रिलिज आएको हुन्छ। त्यो सयौँ किसिमको प्रेस रिलिज हुबहु हेरेर तपाईँको चाहिँ त्यसलाई फेरि रिराइट गर्ने समय त तपाईँको त्यो रिपोर्टरको, त्यो एडिटरको पनि कम हुन्छ। त्यसले गर्दाखेरि यो समाचार जस्तै बनाइदिनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि धेरैभन्दा धेरै चाहिँ तपाईँको प्रेस रिलिज चाहिँ छापिने सम्भावना हुन्छ, किनभने त्यहाँ यदि विषय रोचक छ र त्यहाँ रिपोर्टरले कम एफोर्ट लगाए पनि हुन्छ भने त्यसले चाहिँ धेरै स्थान पाउने सम्भावना हुन्छ। अर्को चाहिँ अब यो छोटो छरितो हुनु पर्यो, स्पष्ट हुनु पर्यो र सरल पनि हुनु पर्यो। किनभने यो प्रेस रिलिजहरू लेख्दाखेरि चाहिँ यो मिडिया थ्रु पब्लिकमा जाने हामीले अपेक्षा गरिएको हुन्छ। त्यसले गर्दाखेरि तपाईँले पठाउने त्यो प्रेस रिलिज एकदमै तपाईँको चाहिँ अब जार्गनहरूले भरिएको छ। तपाईँले जुन क्षेत्रमा जस्तो अब काम गरिरहनु भएको छ त्यो क्षेत्रबाट मात्रै बुझ्ने किसिमको शब्दहरू, भाषाहरू प्रयोग गर्नुभएको छ भने पब्लिकले तपाईँले दिन खोजेको म्यासेज त पाउन सक्दैन। त्यसले गर्दा सकेसम्म त्यसलाई चाहिँ स्पष्ट र सरल बनाउनुपर्छ। र यसमा चाहिँ पत्रकारितामा चाहिँ के भन्छ भन्दाखेरि एउटा किस भन्ने हुन्छ, keep it short and simple. सकेसम्म चाहिँ तपाईँलाई विभिन्न किसिमको चाहिँ तपाईँको के भन्छ जादुमय शब्द चलाउन आउँछ, तर त्यो चाहिँ तपाईँको लिटरेचरमा चलाउनु होला। तर यो प्रेस रिलिज अथवा चाहिँ यस्तो पब्लिकलाई चाहिँ अवेर गर्ने कुरामा चाहिँ सकेसम्म धेरै मान्छेले सहजै बुझ्ने, त्यो शब्द पढ्दाखेरि डिक्सनरी पल्टाउनु नपर्ने किसिमको शब्दहरू चाहिँ प्रयोग गर्दाखेरि चाहिँ राम्रो। अब यो कसरी लेख्नेमै अब अर्को कुरा, जस्तो सुरुमा चाहिँ तपाईँले अब यो आउँछ हाम्रो नेपाली कम्युनिटीमा हामीले पाइरहेको प्रेस रिलिजहरूमा देखिन्छ, जस्तो कुनै पनि संस्थाहरूको संक्षिप्त नामहरू अथवा चाहिँ संस्था मात्रै नभएर अरू कुराहरूको पनि संक्षिप्त रूपहरू हुन्छ, तिनीहरू चाहिँ प्रयोग नगर्ने। जस्तो अब कसैले अब बिबिसी मात्रै भनेर भन्यो भने अब एउटा उदाहरण, मैले त धेरै त तपाईँको ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसनै भनेर बुझ्छु नि, तर त्यो त अब के यहाँ अर्कै भएपछि अलिक मिलेन छ। तर त्यसमा अब चाहिँ तपाईँको अरू त्यसको एब्रिभिएसन चाहिँ अलग रहेछ भने त अलिकति चाहिँ त्यसले चाहिँ अलिक तपाईँको फरक म्यासेज दिन्छ अथवा चाहिँ दिन खोजेको म्यासेज जाँदैन। मैले भन्न खोजेको मतलब चाहिँ तपाईँले सुरुमा लेख्नुहुन्छ भने जस्तो मानौँ बुद्धिस्ट कम्युनिटी सेन्टरले प्रेस रिलिज जारी गर्यो भने सुरुमा चाहिँ बुद्धिस्ट कम्युनिटी सेन्टर ब्राकेटभित्र बिसिसी राखिदिनु भयो भने अनि तपाईँको त्यसपछिको अरूमा चाहिँ तपाईँले बिसिसी बिसिसी भन्दा भयो। अब तपाईँले धेरैजसो उमा पनि आउँछ, जस्तो यो ब्रिटिस गोर्खाहरू यहाँ हुनुहुन्छ, उहाँहरूले प्रेस रिलिज लेख्दाखेरि त्यसको उहाँहरूले जीवनभर कमाएको चाहिँ एउटा ऱ्याङ्क अथवा चाहिँ एउटा सम्मान छ। जस्तो अब क्यारी भनेर भन्नुहुन्छ होइन, जस्तो म जस्तो अब सिभिल अथवा चाहिँ रिडर छ भने त अथवा चाहिँ रिपोर्टर छ भने त उसलाई त गाह्रो, त्यो क्यारी भनेको के हो होइन। त्यसो भन्दाखेरि तपाईँले क्याप्टेन रिटायर्ड, त्यहाँबाट तपाईँले ब्राकेटभित्र क्यारी लेखिदिनुहोस्, लेफ्टिनेन्ट रिटायर्ड, मेजर रिटायर्ड होइन, मेरी लेखिदिनु भयो भने अनि बल्ल त्यसरी बुझ्न चाहिँ सजिलो हुन्छ। त्यसले गर्दाखेरि सुरुमा चाहिँ लामै तपाईँको चाहिँ अब सुरु लेखिदिनुहोस्, त्यसको चाहिँ फुल फर्म के हो, त्यसपछि पछिल्लो पछिल्लो समयमा चाहिँ त्यसको सर्ट फर्म युज गर्नुभयो भने सबैले बुझ्छ। अब शीर्षक लेख्दाखेरि चाहिँ तपाईँको अघि पनि कुरा आयो, प्रेस रिलिज तपाईँले पठाउँदाखेरि शीर्षक लेखिदिनु भयो भने त्यसले चाहिँ के गर्छ भन्दाखेरि के बारेमा रहेछ, कसले जारी गरेको रहेछ भन्ने चाहिँ तपाईँको थाहा हुन्छ। अनि त्यसपछि तल हेर्ने कि नहेर्ने भन्ने कुरा चाहिँ त्यहाँबाट रिपोर्टर चाहिँ तल जान्छ अथवा चाहिँ एडिटर चाहिँ तल जान्छ। त्यसले गर्दाखेरि शीर्षक तपाईँले चाहिँ त्यसमा एकदम छोटो शब्दमा अथवा चाहिँ छोटो वाक्यमा तपाईँले ध्यान तान्ने किसिमको चाहियो। तर आजकल त तपाईँले युट्युबतिर हेर्नुभयो भने अथवा चाहिँ अब यो ट्याब्लोइड अब पत्रिकातिर हेर्नुभयो भने एकदम सनसनी किसिमको हुन्छ। त्यो चाहिँ सनसनी किसिमको चाहिँ अब प्रेस रिलिज लेख्नेको चाहिँ तपाईँको हाम्रो मकसद त्यो होइन, हाम्रो उद्देश्य त्यो होइन। त्यसले गर्दाखेरि यथार्थ सत्य तर आकर्षक किसिमले चाहिँ हामीले लेख्न पर्यो। यो चाहिँ तपाईँको सनसनी मचाउने भन्ने चाहिँ अब यो अरू तपाईँको त्योसँग अथवा चाहिँ त्यो एउटा आफ्नो प्रयोजनको लागि चल्ने मिडियाले त्यो अनुसारले चलाउन सक्छ। अब यो शीर्षकसँगै उपशीर्षक पनि हुनसक्छ। जस्तो प्रेस रिलिज लामो छ अथवा चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ अब ब्रेकडाउन पनि गर्नु पऱ्यो, किनभने बोर पनि हुन्छ लामो पढिरह्यो भने, अथवा चाहिँ विषय अलिकति तपाईँको चेन्ज हुन पनि सक्छ। त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा तपाईँले उपशीर्षक राखेर फेरि अगाडि जानु पऱ्यो। जस्तो मानिलिउँ अब कुनै एउटा खानेपानी आयोजना अब सम्पन्न भयो नेपालको चाहिँ अब खानेपानीको एकदमै के भन्छ समस्या भएको ठाउँमा, तर तपाईँले माथि चाहिँ अब सुरु गर्नुभयो, तपाईँको चाहिँ खानेपानी आयोजना यति लागतमा सम्पन्न भयो, फलानुले जिटिजेडले सहयोग गर्यो अथवा चाहिँ जाइकाले सहयोग गर्यो अथवा कोइकाले सहयोग गर्यो, एडिबीले सहयोग गर्यो, यस्तो यस्तो भयो, फलानुले उद्घाटन गर्नुभयो, यस्तो यस्तो भयो। तल गयो त्यसको उमा चाहिँ अब लामो हुँदै जाँदाखेरि अब पब्लिकको चाहिँ तपाईँको पर्सेप्सन तपाईँले त्यहाँ कभर गर्न पुग्नुभयो भने जस्तो स्थानीयवासी खुसी होइन, स्थानीयवासी खुसी भनेको चाहिँ तलबाट ल अब के अरे फलानु पनि त्यहाँ चाहिँ अब आफ्नो चाहिँ यति लामो समयसम्म चाहिँ पानी लिनलाई जानु पर्थ्यो, पानी लिएर आउनलाई चाहिँ पुरा बिहानै जान सक्थ्यो, त्यसले गर्दाखेरि अब चाहिँ यस्तो भनेर पब्लिकहरूको भनाइ राखिदिनु भयो भने त्यसरी अब स्थानीय खुसी भनेर तपाईँले उपशीर्षकमा त्यसरी पनि राख्न सकिन्छ। अनि त्यसैमा सम्बन्धितको भनाइ, जस्तो स्थानीय खुसी भनिसकेपछि स्थानीय खुसी भनेर चाहिँ तपाईँको अब अरूको भनाइ राख्नुभयो भने त त्यो त राम्रो भएन। तपाईँको जो उद्घाटन गर्न जान्छ यसले चाहिँ अब तपाईँको स्थानीयहरू पनि अब खुसी हुने भए, उनीहरूको पनि अब सुखका दिन आए भन्ने कुरा एउटा होला। तर इन रियालिटीमा चाहिँ यस्तोमा खोज्ने चाहिँ के हो भन्दाखेरि त्यो शीर्षक अनुसार अथवा चाहिँ त्यो थिम अनुसार बोल्नुपर्ने मान्छे को हो अथवा चाहिँ आउनुपर्ने भोइस चाहिँ कसको हो त्यहाँ चाहियो। जस्तो नेपालको सन्दर्भमा यो अलिकति तपाईँको अलिक लैङ्गिक रूपले त्यो निष्पक्ष हुन्छ कि हुँदैन, धेरै जसो तपाईँको महिलाहरूले चाहिँ यो खानेपानीको समस्या चाहिँ हुँदाखेरि टाढा टाढा गएर पानी ल्याउनु पर्ने त्यो अवस्था हुन्थ्यो। अहिले पनि कतिपय ठाउँमा छ होला, त्यो म भन्न सक्दिनँ। तर एक्ज्याक्ट त्यहाँको चाहिँ स्थानीयवासी महिलाहरूको भनाइ आयो भने चाहिँ त्यो चाहिँ झन् अथेन्टिक भयो, अथवा चाहिँ तपाईँको चाहिँ स्थानीयवासीको भनाइ आयो भने चाहिँ त्यो चाहिँ तपाईँको त्यसले चाहिँ खोजेको, रिपोर्टरले खोजेको, एडिटरले खोजेको कुरा चाहिँ त्यहाँ आयो। तर त्यहाँनिर राख्दाखेरि यदि तपाईँले चाहिँ तपाईँको प्रेस रिलिज जारी गर्नुहुन्छ, प्रेस रिलिज जारी गर्दाखेरि त्यो व्यक्तिको तपाईँको भनाइ चाहिँ तपाईँसित भनेको भनाइ चाहिँ म यसरी मिडियामा रिलिज गर्छु भन्ने कुरा चाहिँ हुनपर्छ। तपाईँले अरू नै सन्दर्भमा कुरा गर्नुहुन्छ अनि त्यो कुरा चाहिँ त्यहाँ प्रेस रिलिजमा राख्नुभयो भने त्यति तपाईँको चाहिँ तपाईँको एउटा चाहिँ नैतिक काम चाहिँ भएन। त्यसले गर्दाखेरि रिलिजमा राख्नु पर्यो भन्ने कुरा चाहिँ उहाँहरूले जानकारी दिनु पर्यो। र यो भनाइ राख्ने कुरामा, कोटेसन राख्ने कुरामा चाहिँ के भन्छ भने प्रायः जसो भावना अथवा चाहिँ विचार राख्नु पर्यो। त्यसको भन्नुको मतलब के हो भन्दाखेरि इन्फर्मेसन होइन। इन्फर्मेसन चाहिँ तपाईँको त्यो स्वतः आइहाल्छ, तर कोट राख्नुको कारण चाहिँ के हो भन्दाखेरि त्यसले चाहिँ एक किसिमको तपाईँको चाहिँ ओपिनियन दियोस् अथवा चाहिँ एक किसिमको चाहिँ तपाईँको मान्छेलाई फिलिङ्स आओस् भन्ने कुरा हो। त्यसले गर्दाखेरि यहाँ पनि हामीले यो कुरा लागू गर्न सक्छौँ। जस्तो अब मानिलिउँ कुनै एउटा चाहिँ फुटबल म्याच चाहिँ आयोजना गरियो, अब त्यसमा चाहिँ अब कुनै अध्यक्षले ल अब यसमा चाहिँ 22वटा टिम सहभागी हुन्छ, पहिलो जित्नलाई हामी 1000 पाउन्ड दिन्छौँ, दोस्रो दिनलाई अब चाहिँ 500 दिन्छौँ भन्ने कुरा चाहिँ कोर्टमा राखिरहनु भन्दा तपाईँको चाहिँ यो म्याच आयोजना गरेर चाहिँ हामीले युथलाई चाहिँ एउटा चाहिँ इन्गेज गराउन खोजेको अथवा चाहिँ अब हामीले के भन्छ अब विभिन्न ठाउँमा चाहिँ अब अहिले हुर्किरहेको खेलिरहेको युथहरू आउँछ, उहाँहरूलाई चाहिँ एक हिसाबमा चाहिँ मिक्सअप हुने, परिचित हुने होइन, अनि त्यस्तो किसिमको चाहिँ प्लेटफर्म हामीले दिन खोजेको भने त्यो चाहिँ एउटा यस्तो किसिमको कुराहरू चाहिँ भनाइमा राख्दाखेरि चाहिँ राम्रो। अब यो लेखिसकेपछि अथवा चाहिँ प्रेस रिलिजमा अब आफैलाई एकचोटि चाहिँ सोध्नुपर्छ, यसले तपाईँको यो विषयसँग अनभिज्ञ व्यक्तिलाई चाहिँ के सूचना दिन्छ भन्ने कुरा चाहिँ हेर्नुभयो भने चाहिँ प्रेस रिलिज चाहिँ धेरै जसो ठाउँमा पुग्छ। सान्दर्भिकता हेर्नुभयो, सान्दर्भिकता भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँको हरेक कुराको समय हुन्छ। एउटा सानो उदाहरण दिन्छु, मेरै जीवनमा घटेको। हाम्रो गणेश इजम सर, उहाँ चाहिँ एकदम चाहिँ तपाईँको कालजयी गीत लेख्नु भएको छ उहाँले चाहिँ, यो चाहिँ धनकुटाको छिन्ताङ काण्डको बारेमा।
अनि खोको छिन्ताङ दुख्यो कि भन्ने गीत उहाँको। अनि त्यसपछि सूर्यबहादुर थापा बित्नु भएको थियो। सूर्यबहादुर थापा धनकुटाकै र छिन्ताङ काण्डमा चाहिँ प्रत्यक्ष रूपमा जोडिएको। अनि मैले सूर्यबहादुर थापा बितेपछि उहाँले त्यसरी गीत लेख्नुभयो, त्यसलाई चाहिँ मिलाएर एउटा चाहिँ तपाईँको दुईटाको बिचको कनेक्सन हेरेर चाहिँ उहाँसँग कुरा गरेर एउटा फिचर बनाउनु पऱ्यो भनेको थिएँ। मैले उहाँलाई फोन गरेँ। उहाँ त्यो दिन तपाईँको नेपाल जाँदै हुनुहुन्थ्यो, एयरपोर्टको चाहिँ तपाईँको वेटिङ त्यो कक्षबाटै हामीले कुरा गऱ्यौँ। तर त्यो एकै दिनमा लेख्न सक्ने कुरा त भएन, मेरो आफ्नै पनि अब व्यस्तता बाध्यताहरू थिए। तर उहाँ नेपाल पुग्दाखेरि के हो भन्दाखेरि नेपालमा चाहिँ तपाईँको यो महाभूकम्प आयो। हेर्नुहोस्, महाभूकम्प आइसकेपछि तपाईँको चाहिँ त्यो कुरा कसले पढ्छ हेर्नुहोस् त। महाभूकम्पमा चाहिँ त्यत्रो करिब 10,000 मान्छेहरू बित्यो होइन। अब त्यो छिन्ताङसँग जोडिएको, सूर्यबहादुर थापासँग जोडिएको कुरा पढ्ने कुरो भयो। त्यसले गर्दाखेरि हरेक कुराको सान्दर्भिकता हुन्छ। जस्तो अस्ति भर्खरै मलाई यहीँको एकजना चाहिँ व्यवसायीले प्रेस रिलिज पठाउनु भयो। पठाएर उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ यो प्रेस रिलिज चाहिँ एटलिस्ट न्यु इयरको डेभन्दा अगाडि, न्यु इयरको डे पछि मात्रै रिलिज गरिदिनु होला भनेर भन्नु। उहाँको भन्नुको मतलब के थियो भन्दाखेरि न्यु इयरको दिन प्रेस रिलिज त्यो जारी गर्यो भने के हुन्छ, सबै तपाईँको चाहिँ यो नयाँ वर्षको शुभकामना सबैतिर गइरहेको हुन्छ। त्यसले गर्दा त्यो चाहिँ के हुन्छ, छायामा पर्छ। त्यसले गर्दाखेरि त्यसको चाहिँ तपाईँको समय आफूले छोप्न पर्छ। अर्को समय के हुन्छ भन्दाखेरि अहिले त धेरै तपाईँको चाहिँ अब मिडियाहरू अब अनलाइन आउटलेटतिर जान थाले, तर प्रिन्टिङ अथवा चाहिँ ब्रोडकास्टिङ मिडियामा त्यसको एउटा समय हुन्छ। अब 24 घन्टा समाचार दिने मिडियाको पनि के हुन्छ भन्दाखेरि प्राइम टाइम हुन्छ। कुन चाहिँ तपाईँको समाचार चाहिँ पब्लिकले बढी सुन्छ, बेलुका 7 बजेको सुन्छ कि बेलुका 10 बजेको समाचार हेर्छ कि, त्यसलाई मिट गर्ने हिसाबले चाहिँ आफ्नो प्रेस रिलिज चाहिँ हामीले जारी गर्नुपर्छ। तपाईँको चाहिँ अब बिबिसीको चाहिँ अब 10 बजेको समाचार चाहिँ एकदम प्राइम छ, तर तपाईँले 9 बजे चाहिँ तपाईँको अब जारी गर्नुभयो भन्दाखेरि त्यसले कि त्यो रिपोर्टरले त्यो इमेल पनि खोल्न पाएको हुँदैन, तर त्यो तपाईँको त्यो मौका तपाईँले गुमाउनुहुन्छ। अब त्यसै गरी हेर्नुपर्ने भनेको उचित तपाईँको चाहिँ मिडिया पनि हेर्न पर्यो। जस्तो उदाहरणको लागि हामीले नेपाली कम्युनिटीले आयोजना गर्ने मानौँ गोर्खा कप अथवा चाहिँ तपाईँको चाहिँ अब नेपाली मेला, हामीले यहाँको मेन स्ट्रिम मिडियालाई चाहिँ त्यसको प्रेस रिलिज चाहिँ हामीले दियौँ भनेदेखि उसको लागि त्यसले कति अर्थ राख्ला होइन? किनभने उसले त तपाईँको युके वाइड अथवा चाहिँ तपाईँको अझै ग्लोबल तपाईँको चाहिँ अरू विषयहरू हेरिरहेको हुन्छ नि, त्यसले गर्दाखेरि हामीले त्यो कुरा पनि हेर्न पर्यो। अथवा चाहिँ युकेको हामी नेपाली कम्युनिटीले गरिआएको कुरा होइन, नियमित रूपमा गरिआएको कुरा नेपालकै हाम्रो मेन स्ट्रिमको मिडियाहरू जस्तो कान्तिपुर अथवा चाहिँ तपाईँको अरू नयाँ पत्रिका अथवा चाहिँ अरू पत्र पत्रिका नागरिक लगायतको अरू पत्र पत्रिकामा पठायौँ भने उसको लागि त्यो कतिको तपाईँको चाहिँ अब सान्दर्भिक हुनसक्छ, त्यो कुरा पनि हामीले हेर्नु पर्यो। तर युकेको गोर्खा कप चाहिँ एउटा स्पोर्ट्स इभेन्ट हो भनेर हामीले चाहिँ तपाईँको त्यो हिसाबले एङ्गलबाट अगाडि बढायौँ भने ती मेन स्ट्रिमको मिडिया जस्तो अब कान्तिपुर नागरिकको पनि त स्पोर्ट्स सेक्सनहरू त छ नि त, त्यसले गर्दाखेरि त्यो स्पोर्ट्स सेक्सन हेर्ने रिपोर्टरको चाहिँ फेरि इन्ट्रेस्टको विषय हुनसक्छ होइन। त्यसले गर्दाखेरि कहाँनिर चाहिँ त्यो मिडिया चाहिँ कुन मिडिया उचित हुन्छ होइन, कुन समय उचित हुन्छ, कुन सेक्सन उचित हुन्छ भन्ने कुरा चाहिँ अघि भने यो प्रेस रिलिज बनाउने मान्छे बनाउने चाहिँ तपाईँको जसले जिम्मा पाउनु भएको छ उहाँहरूले चाहिँ त्यो हेर्नुपर्छ। अब यो संरचना चाहिँ मैले बनाएको होइन र यहाँ चाहिँ अब जो जो जोडिनु भएको छ उहाँहरूलाई मैले के भन्न चाहन्छु भने यो संरचनामा चाहिँ हामी विदिन नेपाली कम्युनिटी मात्रै होइन, तपाईँले यो चाहिँ एउटा तपाईँको काइन्ड अफ युनिभर्सल जस्तो पनि हो। यो संरचना बस्नुभयो र तपाईँले मिडिया के अरे प्रेस रिलिज गर्नुभयो भने यो तपाईँको सबैमा यो चाहिँ काम लाग्छ। यो चाहिँ यो सानो यहाँ मैले यो नजानेर मैले यो लेख्न नसकेको हो। यो चाहिँ युनिभर्सिटी अफ आर्ट लन्डनले बनाएको, उनीहरूबाट मैले लिएको। यसमा चाहिँ यो प्रेस रिलिज जारी गर्दा के हुन्छ सबभन्दा माथि भन्दाखेरि जारी गर्नेको नाम जस्तो अब नेपाली दूतावास लन्डन अथवा चाहिँ तपाईँको तमुदी युके, सहारा युके अथवा चाहिँ यस्तो किसिमको संस्थाको नाम हुने। त्यसपछि अब शीर्षक, त्यसपछि मुनि अब शीर्षक जस्तो के हो त्यो चाहिँ तपाईँको त्यो इभेन्ट अथवा चाहिँ त्यो प्रेस रिलिज जारी गर्नुको उद्देश्य के हो अथवा चाहिँ त्यसमा चाहिँ मुख्य कुरा के हो। त्यसपछि तपाईँको चाहिँ प्रेस रिलिज जारी गरिने ठाउँ र मिति चाहिन्छ। जस्तो मिति तपाईँले तल राख्नुभयो भने त्यो तलसम्म मान्छे नजान सक्छ, माथि हेरेर त्यो तपाईँको चाहिँ अब यो कहिलेको रहेछ, आजको हो, भोलिको हो, के हो, त्यो कुरा चाहिँ उसले तपाईँको छुट्याउँछ। त्यो हिसाबले गर्दाखेरि अनि त्यो रिलिज भएको कहाँबाट रिलिज भएको त्यो कुरा पनि महत्त्वपूर्ण छ हेर्नुहोस् होइन। अब जस्तो अब नेपालमा भएको कुनै पनि तपाईँको चाहिँ अब घटनाको बारेमा जस्तो अब जेनेभाबाट रिलिज जारी भयो, इन्ट्रेस्टिङ हुन्छ नि त त्यो कहाँबाट जारी भएको छ। अर्को अब सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पहिलो प्याराग्राफ, यो एकदम महत्त्वपूर्ण छ। रिलिजमा पहिलो प्याराग्राफले चाहिँ अथवा चाहिँ पहिलो लाइनले तपाईँको एडिटरको रिपोर्टरको ध्यान चाहिँ तपाईँले तान्न सक्नुपर्छ। र यो कति लामो हुनुपर्छ भन्ने बारेमा यो ज्यानेट म्यारी भन्नेको यो गार्डियनमा आर्टिकल पनि छ, उहाँले सिरिजै चलाउनुहुन्छ प्रेस रिलिजबारे, उहाँले 15-20 शब्द भन्ने छ। अनि हाम्रो नेपालीमा चाहिँ हाम्रो प्र्याक्टिसमा के थियो भन्दाखेरि त्यही अब 20 देखि 30 शब्दमा पहिलो वाक्य चाहिँ बन्नुपर्छ, त्योभन्दा लामो जानु हुँदैन भन्ने छ। त्यो चाहिँ तपाईँको पब्लिकलाई के अरे अब एडिटरलाई चाहिँ त्यो पढेपछि अर्को वाक्यमा के रहेछ भन्ने किसिमको चाहिँ जानलाई बाध्य बनाउने किसिमको हुनुपर्छ भन्छ। त्यसले हामीले पत्रकारितामा लिड भन्छौँ। र यो यसको संरचना के हो भन्दाखेरि यो तपाईँको प्रेस रिलिजको चाहिँ यो इन्भर्टेड पिरामिडको संरचना हो। यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ सबभन्दा माथि हुन्छ, त्यसपछि तपाईँको अलिक कम महत्त्वपूर्ण, कम महत्त्वपूर्ण गर्दै गर्दै सबभन्दा तल चाहिँ अब त्यो नपढे पनि हुने अथवा चाहिँ तपाईँको छोडे पनि हुने त्यस्तो किसिमको चाहिँ तपाईँको सामग्रीहरू रहन्छ। र अब दोस्रो तेस्रो प्याराग्राफहरूमा तपाईँले दिनुपर्ने चाहिँ के हो भन्दाखेरि अघि भनेकै यो छवटा क, किन, कहाँ, कहिले, कसरी, अब कसले, अब के चिज हो, यसको बारेमा चाहिँ तपाईँले सिलसिलेवार रूपमा दिन पर्यो। त्यसमा चाहिँ तपाईँको पठनीय पक्ष पनि हेरेर तपाईँले दिनु पर्यो। अब सकेसम्म अब तेस्रो चौथो प्याराग्राफमा तपाईँले चाहिँ अब भनाइराख्नु पर्यो। जस्तो अब चाहिँ अब अघि पनि कुरा आयो, जस्तो अब ट्राफल्गर स्क्वायरमा चाहिँ कसैले नेपाली खानाको चाहिँ प्रदर्शनी गर्छु भनेर भन्नुभयो भने त्यसमा चाहिँ अब किन गर्न लागि हो अथवा चाहिँ त्यसबाट के अपेक्षा गरिएको छ अथवा चाहिँ के हो त्यो त्यसको बारेमा सम्बन्धित अब आयोजकको अथवा भनाइहरू त्यसरी चाहिँ त्यहाँ राख्ने अथवा चाहिँ अरू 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 त्योसँग जोडिएको सान्दर्भिक व्यक्तिको भनाइहरू राख्ने। अब यसमा इन्फर्मेसन चाहिँ तपाईँले त्यसमा राख्ने होइन, इन्फर्मेसन चाहिँ संस्थाले जारी गर्नेमा संस्था आफैले दिन सक्छ। अनि यसै गरी अरू तल तल थप सूचनाहरू दिँदै जाने र प्रायः जसो अब सकियो, अब तपाईँको रिलिज सकियो भनेपछि चाहिँ तपाईँले सकिएको सङ्केत गर्नु पर्यो। इङ्ग्लिसमा चाहिँ तपाईँको अब यो राजदरबारद्वारा जारी प्रेस रिलिजमा पनि तपाईँले देख्नुहुन्छ इन लेखेको हुन्छ, अथवा चाहिँ यो तपाईँको चाहिँ तिनवटा के यस्तो किसिमको साइन, अब ह्यास साइन पनि दिएको हुन्छ। अनि यो सँगै अर्को चाहिँ तपाईँले त्यो प्रेस रिलिजसँग जाने चाहिँ तस्बिरहरू हुनसक्छ, अडियोहरू हुनसक्छ, भिडियोहरू हुनसक्छ, अथवा चाहिँ अरू तपाईँको चाहिँ अरू चार्टहरू हुनसक्छ, स्केचहरू हुनसक्छ। त्यो कुराहरू पनि तपाईँले अट्याच गर्नु पर्यो। तर त्यसमा अट्याच गर्दाखेरि अथवा चाहिँ राख्दाखेरि चाहिँ हेर्नुपर्ने कुरा चाहिँ त्यसको साइजहरू हेर्नु पर्यो अथवा त्यसको क्वालिटीहरू चाहिँ तपाईँले चेक गर्नु पर्यो। र यहीँनिर हामी युकेमा भएको नेपाली मिडियाको सन्दर्भमा चाहिँ यो फाइदामा लुटिहाल्छौँ। हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँले सकेसम्म यो तस्बिरहरूमा चाहिँ अलिकति तपाईँले चाहिँ एउटा न्युज वर्दी त्यो पनि तस्बिरमा पनि हेर्नु पर्यो। तपाईँलाई त्यो इन्ट्रेस्टिङ लाग्छ, त्यो फोटो एकदम राम्रो पनि छ, क्वालिटीको पनि छ, तर त्यसले पब्लिकलाई के म्यासेज दिन्छ त भन्ने कुरा पनि हेरिदिनु पर्यो। अर्को कुरा चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि तस्बिरमा तपाईँले अलि धेरैवटा तस्बिर दिनुभयो भने चाहिँ अब त्यो एडिटरलाई पनि तपाईँको चाहिँ कुन छान्ने भन्ने एउटा चाहिँ अवसर पनि दिन्छ। अनि त्यसपछि तल चाहिँ जस्तो सम्पादकलाई सूचना, प्राय हाम्रो नेपाली अभ्यासमा चाहिँ के छ भन्दाखेरि यो संस्थाको बारेमा, त्यो व्यापारिक प्रतिष्ठानको बारेमा हामी प्रेस रिलिजमा दिन्छौँ, तर अरू स्ट्यान्डर्ड प्र्याक्टिस चाहिँ के हो भन्दाखेरि त्यस्तो कुरा चाहिँ तपाईँको सम्पादकलाई सूचना, अब नोटिस टु एडिटर अथवा चाहिँ यस्तो भनेर त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि जस्तो यो संस्था सन् यतिमा स्थापना भयो र यसले चाहिँ यो सम्बन्धी काम गरिरहेको छ, अथवा चाहिँ यो बिजनेस हाउसले चाहिँ यस्तो किसिमको प्रोडक्टहरू चाहिँ हामी चाहिँ उत्पादन गर्छौँ भन्ने किसिमका कुराहरू चाहिँ त्यो सम्पादकलाई नोटमा प्रायः जसो राखिन्छ। र जे होस् नेपालमा स्मरण रहोस् अथवा पुनश्च भन्ने खालका कुराहरू त्यहाँ। अनि त्यसपछि तल चाहिँ के चाहियो भन्दाखेरि त्यो रिलिजको बारेमा रिपोर्टरलाई अब चाहिँ मिडिया पर्सनलाई केही जानकारी लिन पर्यो भने कसलाई कन्ट्याक्ट गर्ने त, त्यहाँ नाम, इमेल, फोन नम्बर। आजकल त अझै फेसबुकमा के नामले भेटिन्छ, अब ट्विटरमा अथवा चाहिँ अरू सामाजिक सञ्जालमा के नामले भेटिन्छ, लिङ्कडिनमा, त्यसको चाहिँ तपाईँको चाहिँ अब त्यहाँ भेटिने एउटा चाहिँ आफ्नो परिचय पनि त्यहाँ दिने चलन छ। अब यो टिप्स चाहिँ अब यो अलिकति मेरो आफ्नै अनुभव पनि हो। जस्तो अघि पनि भने, जस्तो कुनै चाहिँ तपाईँको अब संस्थाबाट चाहिँ अब प्रेस रिलिज जारी गर्नु छ, तर तपाईँलाई चाहिँ अब प्रेस रिलिज लेख्नुभयो, तर त्यो चाहिँ ओहो यो त मलाई मात्रै यस्तो बाध्यता भएर जारी गर्नु पर्यो, तर अरूलाई त अलिकति पट्यार लाग्दो बोरिङ हुन्छ कि भन्ने भयो भने सोच्नुहोस्, त्यसको चाहिँ तपाईँको एङ्गल चेन्ज गर्नुहोस्। हुने कुरा त्यही नै हो, हुने कुरा चाहिँ तपाईँको फुटबल प्रतियोगिता नै हो, तर त्यसमा चाहिँ अलिक फरक किसिमको चाहिँ अब के हुनसक्छ त अब दृष्टिकोण भन्ने कुरा सोच्नुहोस् र त्यसलाई पुनर्लेखन गर्नुहोस्। अब यो पठाउँदाखेरिको अलिकति टेक्निकल कुरा छ, जस्तो अघि मैले अलिकति कुरा गरेँ, जस्तो गोर्खा कपको कुरा, त्यसलाई चाहिँ अलिकति फुटबलमा बढी केन्द्रित भएर हेऱ्यौँ भने तपाईँले त्यो गोर्खा कपको समाचार अब मानिलिउँ कान्तिपुरको एडिटरलाई पठाउनु भयो भने कान्तिपुरको एडिटरले त करिब करिब त्यो तपाईँको हेर्दा पनि हेर्दैन, तर त्यही कुरा चाहिँ तपाईँको अब कान्तिपुरको स्पोर्ट्स रिपोर्टर हिमेश बज्राचार्य अथवा चाहिँ राजु घिसिङ अथवा चाहिँ कसैलाई तपाईँको चाहिँ पठाइदिनु भयो भने त उसले त हेर्छ नि, किनभने कान्तिपुरको एडिटरले होल कन्टेन्ट चाहिँ तपाईँको हेर्ने भयो, पत्रिकामा छापिने आर्थिकदेखि लिएर तपाईँको चाहिँ अब प्रविधिसम्म, मनोरञ्जनसम्म, अब चाहिँ के अरे यो विश्व मामिलासम्म, तर राजु घिसिङ अथवा हिमेश बज्राचार्यले हेर्ने त स्पोर्ट्स मात्रै हो नि त। त्यसले गर्दा उनीहरू चाहिँ स्पेसिफिक भएर त्यसरी हेर्न सक्छ। त्यसले गर्दाखेरि यदि अलि ठुल्ठुलो मिडियामा दिन छ भनेदेखि अथवा चाहिँ त्यो कसले हेर्छ, त्यो हुनाले त्यो हेर्ने रिपोर्टरको अथवा चाहिँ तपाईँको त्यो मिडिया हाउसभित्रको व्यक्तिको तपाईँको पर्सनल इमेलमा अथवा चाहिँ त्यसरी पठाउनु भयो भने धेरै हेरिने, तपाईँको चाहिँ त्यो छापिने अथवा चाहिँ प्रसारण हुने सम्भावना हुन्छ। अनि अर्को चाहिँ यो हामीलाई एकदमै परेको युकेमा पनि तपाईँको पिडिएफमा पठाउनुहुन्छ। पिडिएफ भनेको चाहिँ हाम्रो लागि करिब करिब तपाईँको चाहिँ यो दोहोरो काम हो होइन। त्यसको ठाउँमा तपाईँले वर्ड फाइलमै पठाइदिनु भयो भने चाहिँ वर्डमा हामीलाई खेल्न धेरै सजिलो हुन्छ होइन। अब त्यसले गर्दाखेरि तपाईँले पठाउनुहुन्छ भने पिडिएफ र वर्ड दुइटै पठाइदिनुहोस्। फेरि कतिपयको सन्दर्भमा फेरि तपाईँको त्यो नेपालीमा लेख्नुभयो भने धेरैले आजकल मोबाइलमा हेर्ने गर्नुहुन्छ, मोबाइलमा त्यो नेपाली अक्षर पढ्न नसक्ने अवस्था पनि हुन्छ। त्यस्तो अवस्थामा तपाईँले अब वर्डमा मात्रै पठाउनु भयो र त्यो महत्त्वपूर्ण सूचना छ भने त त्यो त छुट्यो नि त, किनभने जसले पाउँछ उसले त हेर्नै सक्दैन, हेर्नै नसकेपछि त तपाईँले दिनुपर्ने सूचना छुट्यो। त्यसले गर्दाखेरि मेरो सुझाव चाहिँ सकेसम्म पिडिएफ अथवा वर्ड दुईटैमा पठाइदिनुहोस्। तस्बिरको कुरा मैले अघि गरेँ। अनि अब कसैले थप जानकारी माग्छ, जस्तो कुनै विषय इन्ट्रेस्टिङ भयो र अब त्यो विषयमा चाहिँ म थप चाहिँ तपाईँको कुरा गर्न चाहन्छु भन्ने भयो भने त्यतिखेर चाहिँ अब रिपोर्टरले अथवा चाहिँ अब सम्पादकले त्यस विषयमा थप जानकारी माग्नका लागि फोन अथवा सम्पर्क इमेल गर्न सक्छ। त्यो विषयमा चाहिँ यहाँले चाँडो रेस्पोन्स गर्नुभयो भने चाहिँ त्यो बारेमा मतलब कभरेज हुने सम्भावना धेरै हुन्छ। तर उहाँले अब आज सम्पर्क गर्नुभयो, तपाईँले 3 दिनपछि गर्नुभयो भन्दा त त्यो मान्छेलाई त अर्को प्रेस रिलिजले चाहिँ बिजी बनाइसकेको हुन्छ। र धेरै जसो कुरा चाहिँ तपाईँको यो प्रेस रिलिजमा ठुल्ठुलो समाचारको चाहिँ तपाईँको हिन्ट्सहरू चाहिँ आएको हुन्छ। त्यसले गर्दाखेरि हामीलाई त्यो थाहा हुँदैन, मतलब अब प्रेस रिलिज जारी गर्दा हामीलाई थाहा नहुन सक्छ, तर त्यो मिडिया पर्सनहरूको चाहिँ तपाईँको विभिन्न किसिमको चाहिँ अब सोचाइहरू दिमागमा आउँदाखेरि त्यो चाहिँ महत्त्वपूर्ण समाचार बन्छ भन्ने चाहिँ उहाँहरूको लागि हुनसक्छ। अर्को कुरा चाहिँ हाम्रो लागि, यो चाहिँ अझै हाम्रो लागि चाहिँ हामीलाई चाहिँ तपाईँले अझै मिल्छ भने युनिकोडमा पठाइदिनु भयो भने हामीलाई चाहिँ सजिलो, युनिकोडमा लेखेर पठाइदिनु भयो भने सजिलो। र अहिले त धेरैले पठाउनु पनि हुन्छ। र एउटा इजी नेपाली टाइपिङमा त्यहाँ अब रोमनमै गरेर अब नेपालीमा टाइप पनि हुन्छ, अरू अरू पनि छ। तर अर्को कुरा अब अरू नेपाली फन्टहरू जस्तो प्रीति, कान्तिपुर अथवा चाहिँ अरू रुक्मिणी, अरू के केमा लेख्नुहुन्छ भने पनि त्यसलाई फ्रीमा अब त्यो कन्भर्ट गर्न मिल्ने पनि छ। त्यसमा कन्भर्ट गरेर पठाइदिनु भयो भने हामीलाई चाहिँ धेरै सजिलो हुन्छ। र पठाउनु अगाडि तपाईँ प्रेस रिलिज तयार गर्नुहुन्छ, सबै गरिसकेपछि एकचोटि हेर्नुहोस्, हेर्न चाहिँ एकचोटि हेर्नुहोस्, एकैछिन नै। Thank you. Yeah, thank you. Sorry, एकदम माफी चाहन्छु, यहाँ यति नै बेला यहाँ मेरो पोस्ट आएको र घरमा कोही पनि नभएको हुनाले आफै जानु पर्यो। र यो तपाईँले जब एकचोटि पठाइसक्नुहुन्छ, पठाइसकेपछि चाहिँ तपाईँसित करेक्सन गर्ने अप्सन चाहिँ कम हुन्छ, किनभने त्यो त कतिपय मिडियाले त छापिसकेको हुन्छ। तपाईँले त्यहाँ कसैको नाम गलत लेख्नु भएको छ अथवा अब कुनै प्रोडक्टको नाम गलत छ अथवा चाहिँ कुनै तपाईँको इन्फर्मेसन गलत छ भने त्यो गइसकेको कुरा चाहिँ तपाईँको करेक्सन गर्न चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दाखेरि पठाउनुभन्दा अगाडि नै हेर्न चाहिँ राम्रो, फाइनल चेक चाहिँ गर्नु। केही विज्ञप्तिहरू हेरौँ र फेरि पनि यहाँ अब विभिन्न सङ्घ संस्थाबाट महानुभावहरू जोडिनु भएको छ। यहाँ मैले दिएको अब यसपछि मैले देखाउने प्रेस रिलिजहरू चाहिँ यो एउटा तपाईँको एउटा चाहिँ उदाहरण मात्रै हो, यसलाई अरू अर्थमा नबुझिदिनु होला भन्छु। ल, यो देख्नुहुन्छ यो रिलिज?
हजुर, देखिएको छ।
अलि सानो देखिएको होला। यो चाहिँ गेसोद्वारा जारी रिलिज हो र मैले यहाँ देखाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि अघि हामीले माथिबाट कुरा गरेर आयौँ, त्यो कुरा त्यो एउटा चाहिँ तपाईँको के भन्छ अब मेजरमेन्ट अथवा चाहिँ त्यो लिएर हेऱ्यौँ भने कि यो रिलिजमा लागु हुन्छ त भनेर मैले देखाउन खोजेको हो। अब यसको पहिलो वाक्य चाहिँ के भन्छ भन्दाखेरि ब्रिटिस गोर्खा भूतपूर्व सैनिकहरूलाई बेलायती सरकारले 207 वर्षदेखि गर्दै आएको विभेदलाई अन्त्य गर्न गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले नेपाल र बेलायतमा शान्तिपूर्ण र न्यायिक आन्दोलन गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगतै छ, होइन? यसले त अपिल त गरेन नि त, होइन? अब गर्दै आएछ, अब कतिपय अवगत भएकोलाई अवगत होला, अवगत नभएकोलाई यति गरेपछि अवगत भयो। त्यसले त तपाईँको मासलाई अपिल त गरेन नि, अथवा चाहिँ यो रिलिज किन जारी गरिँदैछ, यसमा नयाँ कुरा के हो भन्ने कुरा चाहिँ सुरुमा आएन। अब यो कुरा गर्दै गर्दै गइसकेपछि यसले भन्न खोजेको कुरा चाहिँ तपाईँको अब दोस्रो प्यारामा बल्ल आउँछ। त्यसमा चाहिँ यसमा यसले भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि 9 डिसेम्बर 2021 का दिन गोर्खाहरूलाई सेभेन्थ पे कमिसनको आधारमा पेन्सन वृद्धि भएको अपुष्ट समाचार सामाजिक सञ्जालमा पढ्न पाएकोमा गेसो दुखित छ। खास चाहिँ भएको के रहेछ भन्दाखेरि सेभेन्थ पे कमिसनको रिपोर्ट चाहिँ 9 डिसेम्बरमा चाहिँ अब बाहिर पब्लिक भयो। त्यो चाहिँ तपाईँको त्यो बाहिर आइसकेपछि गेसोले चाहिँ आफ्नो प्रतिक्रिया दिएको रहेछ, होइन? उसको संस्थागत चाहिँ के हो त भोइस भन्दाखेरि हामी चाहिँ त्यो कुराबाट दुखित छौँ भन्ने कुरा चाहिँ रहेछ। त्यसले गर्दाखेरि जे दिन खोजिएको कुरा हो, जस्तो तपाईँको संस्थाले कुनै कुरामा आपत्ति जनाउन खोजेको छ अथवा चाहिँ कुनै पनि विषयमा आफ्नो धारणा दिन खोजेको छ भने त्यो कुरा चाहिँ टपमा राखिदिनु भयो भने राम्रो, त्यसरी चाहिँ प्रेस रिलिज जारी हुनुपर्छ भन्ने देखाउन खोजेको। अब यो अर्को रिलिज छ, देख्नुहुन्छ यो संस्थाको नाम माथि म कहाँ
देखिएको छ।
यो चाहिँ हाम्रो प्रोफेसर सूर्य सुवेदीहरूको यो global policy forum for Nepal भन्नेले हो र यसले माथि पनि छ, अब जारी स्थान पनि छ, जारी मिति पनि छ, प्रेस विज्ञप्ति पनि लेखिएको छ, त्यसपछि अब यसको हेडिङ पनि छ। अब त्यसपछि पहिलो लाइन पनि ठिक छ, सुशीला कार्की विरुद्ध पेश गरिएको महाभियोगको प्रस्ताव अलोकतान्त्रिक र गैर संवैधानिक छ। यो उहाँहरूको चाहिँ एउटा धारणा हो, यो पनि ठिक छ। तर यसमा चाहिँ सबभन्दा बोरिङ पक्ष चाहिँ के हो भन्दाखेरि होल रिलिज वान प्याराग्राफ, होइन, सुरुबाट अन्तिमसम्म यस्तो छ। यो हेर्दाखेरि कस्तोसम्म हुन्छ भने कुनै कुनै तपाईँको चाहिँ के अरे प्रेस रिलिज त एक सेन्टेन्सको हुन्छ, एक पेजको एक सेन्टेन्सको हुन्छ। र अघि हामीले कुरा गऱ्यौँ जस्तो अब सर्ट एन्ड सिम्पल, यसमा चाहिँ ब्रेकडाउन गरिदिनुहोस्। जस्तो त्यो तपाईँको चाहिँ अब पहिलो दोस्रो लाइन सकेसम्म पहिलो लाइनबाट अथवा चाहिँ दोस्रो लाइनबाट चाहिँ ब्रेकडाउन गरिदिनुहोस्। अनि त्यो भयो भने चाहिँ मान्छेलाई पढ्न पनि अब चाहिँ सजिलो हुन्छ, यसले अपिल पनि अलिक गर्छ। त्यसले गर्दाखेरि सुरुको लाइनहरू भनेको त्यही अघि भने जस्तै तपाईँको चाहिँ अब 15-20 शब्दको अथवा चाहिँ एक लाइन अथवा दुई लाइन त्योभन्दा चाहिँ गर्नु पऱ्यो। र एउटै तपाईँको एउटा प्याराको एक रिलिज चाहिँ यस्तो गरिदिनु भएन, किनभने प्यारा हामी कहाँ चेन्ज गर्छौँ भन्ने कुरा पनि छ, तर कन्टेक्स्ट त चेन्ज हुन्छ नि त, एउटै प्यारा एउटै उमा त छैन। त्यसमा पनि हामीले अलिकति तपाईँको चाहिँ अलिक गहिरिएर हेर्दाखेरि त्यहाँ चाहिँ पृष्ठभूमि आएको छ, त्यो पृष्ठभूमिलाई अर्को प्यारामा लान सकिन्छ। पहिलोमा चाहिँ आफ्नो धारणा, दोस्रोमा पृष्ठभूमि, किनभने पृष्ठभूमि र आफ्नो धारणा, आफ्नो पृष्ठभूमि नभइकन आफ्नो धारणा मात्रै भयो भने त्यो पब्लिकलाई त्यसले चाहिँ के भन्न खोजेको भन्ने कुरा पनि आउँदैन। त्यो पृष्ठभूमिलाई चाहिँ अर्कोमा ब्रेकडाउन गरियो भने चाहिँ सजिलो। अब अर्को एउटा मैले देखाउन खोजेको हो, यसलाई स्टप गर्छु। यो देख्नुहुन्छ?
हजुर, देखिएको छ।
यो चाहिँ नेपाली दूतावास लन्डनको हो। अब यसमा चाहिँ मैले देखाउन खोजेको कुरा के हो भन्दाखेरि यो विज्ञप्ति आफैमा हेर्नुभयो भने 7 पेज लामो छ। यसरी जाँदा जाँदा यो तपाईँको चाहिँ तल जाँदा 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 सुरुदेखि तलसम्म पुग्दै थकाइ लाग्छ। फोटोहरू पनि छ, ठिकै छ। र यसमा खास गरी हाम्रो नेपाली कम्युनिटीको चाहिँ अब अगुवाहरू हुनुहुन्छ, उहाँहरूलाई मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि ल्याङ्ग्वेज स्क्रिप्ट भनौँ अथवा चाहिँ के ल्याङ्ग्वेज भन्दा नि स्क्रिप्ट भनौँ, एउटा स्क्रिप्ट चाहिँ प्रयोग गरिदिनु भयो भने राम्रो। जस्तो कि चाहिँ इङ्ग्लिसै इङ्ग्लिसमा गरिदिनुहोस्, कि चाहिँ नेपालीमा नेपालीमा गरिदिनुहोस्। र तपाईँलाई डाउट लाग्छ होइन, कतिपय अवस्थामा चाहिँ अब त्यसको उसको नाम चाहिँ ठिकसँग अब प्रोनाउन्सिएसन भएन कि त्यो ठाउँको चाहिँ भएन भने चाहिँ ब्राकेटभित्र राखिदिनुहोस्। जस्तो अब हाम्रो नाम लेख्दाखेरि यहाँकै मिडियाहरूले पनि हाम्रो नाम, मेरो नाम लेख्दाखेरि चाहिँ तपाईँको नेपालीमा नरेश खपाङ्गी त नलेख्ला नि त होइन, NARESH नै लेख्ला नि। त्यसै गरी हामीले पनि तपाईँको चाहिँ अब अरू यहाँको चाहिँ अब तपाईँको अरू नन नेपाली जस्तो यो अर्ल एन्ड फोस्टरको छ, उसलाई हामीले जसरी चाहिँ अब बोलाइन्छ त्यही हिसाबले राखिदिए चाहिँ अब हामीलाई सजिलो हुन्छ। र तपाईँको चाहिँ अब हाम्रो जुन भाषाको चाहिँ हाम्रो चाहिँ मिडिया हो, त्यो भाषाले त त्यो भाषाको मिडियाले धेरै जसो त त्यही भाषामा चाहिँ अब प्रकाशन गर्छ नि त। त्यसले गर्दाखेरि अनि अर्को कुरा चाहिँ यस्तो किसिमको रिलिज आउँछ, पिडिएफमा आउँछ, पिडिएफमा आएपछि हामी चाहिँ तपाईँको त्यसलाई वर्डमा कन्भर्ट गर्छौँ। वर्डमा कन्भर्ट गर्दाखेरि अरू अरू शब्दहरू त अझै अलिअलि मिलाउनु पर्ने हुन्छ, अङ्ग्रेजी शब्द त कहाँ पुग्छ पुग्छ, फेरि हामी पुरानो ओरिजिनलमा गएर हेरेर दुनियाँ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सकेसम्म एउटै मात्र स्क्रिप्ट प्रयोग गरिदिनुहोस् भन्ने अनुरोध हो। यसमा देखाउन खोजेको कुरा यति नै हो। पर्खनुहोस् है, म फेरि यहाँ अल्मलिएँ फेरि यहाँ।
यो चाहिँ वर्ड फाइल हो, तपाईँले फेरि पावर पोइन्ट फाइल खोल्नु।
मैले गर्न खोजेको चाहिँ ए ओके, मैले स्टप सेयर भन्ने अप्सन बटन खोजेको थिएँ, त्यो पाएन, ल अहिले पाएँ, ल thank you.
हजुर हजुर।
अब म फेरि पुरानै उमा जान्छु। अब मैले सकेँ, अब धेरै पनि छैन, अब एक दुईवटा स्लाइड छ, त्यसपछि सकियो। ओके, ल यहाँसम्म हामी गयौँ। अब केही सकेसम्म केही एउटा अभ्यास गरौँ कि भन्ने कोसिस हो, तर अब कतिको देख्नुहुन्छ यो मेरो स्क्रिन देख्नुहुन्छ?
देखिएको छ।
यो चाहिँ इन्फर्मेसन अब हामीसित भएको इन्फर्मेसन चाहिँ यस्तो, अब यो इन्फर्मेसनको आधारमा चाहिँ हामीले कसरी चाहिँ उ गर्न सकिन्छ होइन, अब कसरी चाहिँ प्रेस रिलिज बनाउन सकिन्छ भन्ने हो देखाउन खोजेको। र जस्तो अब यसमा मान्छेको नाम आयो, इमेल आयो, फोन नम्बर आयो, त यसमा अब नेपाली सङ्घ युकेले नेपाली कार्निभलको आयोजना गर्ने कहाँ, ट्राफलगर स्क्वायरमा, कहिले हुने, अनि त्यो कति बजीदेखि कति बजीसम्म हुन्छ, अनि त्यसको चाहिँ टिकट लाग्छ कि लाग्दैन, अनि त्यसमा के हुन्छ होइन भन्दाखेरि चाहिँ यसरी यसरी प्रदर्शनीहरू यसरी रहने। त्यसै गरी अब उद्घाटन गर्न चाहिँ अब यो एउटा काल्पनिक हो, यो मैले बनाएको इन्फर्मेसन यसरी आउँदाखेरि कसरी बनाउने, महारानीले उद्घाटन गर्ने, नेपालको प्रधानमन्त्री पनि आउने। अब यो चाहिँ अब उसको चाहिँ ओपिनियन छ, यसले चाहिँ के गर्छ भन्दाखेरि उसको चाहिँ भनाइ यसरी राखेको छ। अनि यो अर्को डेट भयो, अर्को चाहिँ अब यो के अरे संस्थाको बारेमा भयो, लन्डन भयो, प्रेस विज्ञप्ति भयो, प्रवक्ता भयो। हामीसित यति इन्फर्मेसन छ भने यसलाई हामीले कसरी चाहिँ अब प्रेस विज्ञप्ति बनाउन सक्छौँ भन्ने चाहिँ यसको मैले देखाउन खोजेको हो। र ल त्यसलाई प्रेस रिलिज चाहिँ बनाउँदाखेरि चाहिँ यस्तो हुन्छ, देख्नुहुन्छ?
देखियो, ठिक छ।
जस्तो प्रेस विज्ञप्ति भन्ने एउटा टुक्रा थियो, त्यो चाहिँ अब त्योभन्दा माथि संस्थाको नाम गयो, त्यसपछि प्रेस के अरे त्यसपछि अब अझै यहाँ शीर्षक छुटेछ। अब प्रेस विज्ञप्ति, त्यसपछि जारी मिति, त्यसपछि कहाँबाट जारी भयो त्यो प्रेस रिलिज, त्यसको ठाउँ। र यसमा चाहिँ युनिक कुरा चाहिँ के थियो त भन्दाखेरि जस्तो कुनै नेपाली कम्युनिटीले कुनै एउटा चाहिँ कार्यक्रम गर्छ र त्यसमा चाहिँ बेलायती महारानी नै आउनु चाहिँ मेरो लागि, मेरो दृष्टिकोणमा चाहिँ त्यो सबैभन्दा युनिक होइन, सबैभन्दा अनयुजल, सबैभन्दा नयाँ कुरा हो, त्यो चाहिँ सबभन्दा माथि। त्यसपछि अब तपाईँको अरू छवटा कको कुरा आयो नि त होइन। अब कहिले हुने, 14 अप्रिलको दिनमा, नेपाली नयाँ वर्षको दिनमा, कहाँ हुने भन्दाखेरि चाहिँ तपाईँको ट्राफलगर स्क्वायरमा। अनि त्यसमा चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ नेपालको प्रधानमन्त्री पनि आउने, कतिदेखि कति बजीसम्म चल्छ अनि त्यो त्यसमा के हुन्छ त्यो कुरा पनि आयो। जस्तो त्यसमा चाहिँ अब झाँकी रहन्छ, नृत्य रहन्छ, मौलिक खानेकुराहरूको चाहिँ तपाईँको चाहिँ अब के अरे अब त्यहाँ प्रेजेन्टेसनहरू रहन्छ, स्टलहरू रहन्छ, वेशभूषा हुन्छ, नेपाली बाजाहरूको प्रदर्शनी रहन्छ। अनि त्यसपछि तपाईँको चाहिँ कोटेसन अथवा चाहिँ तपाईँको भनाइ, आयोजकको अध्यक्ष चाहिँ के भन्छ त, अब नेपाली कान्छाले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि बेलायत र नेपाल बिचको 2 शताब्दी लामो सम्बन्धलाई जनस्तरमा अझै मजबुत बनाउन नेपालको पर्यटन प्रवर्धन गर्नका निमित्त चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो। उसको चाहिँ ओपिनियन आयो, किन गरिएको हो, अब के अरे त्यसमा चाहिँ प्रवेश शुल्क छ कि छैन, अब कस्तो कुरा चाहिँ सम्पादकलाई सूचनामा राख्ने भन्दाखेरि चाहिँ त्यो संस्थाको बारेमा यो चाहिँ कहिले स्थापना भएको, यसले के गर्छ, अनि थप जानकारीको लागि प्रवक्ता डबल बहादुरजी हुनुभयो, त्यसपछि फोन नम्बर यस्तो यस्तो भयो। र अब मैले 11:32 भयो, मैले मेरो कुरा यहाँ सिद्ध्याएँ। अब यहाँहरूको केही क्वेसन छ भने
नरेशजी, सरी है त, मैले थोरै डिस्टर्ब गरेँ, thank you so much. होइन, मैले नरेशजीले क्वेसनहरू लिनुभन्दा अगाडि मैले छोटो केही अघि केही सङ्घ संस्थाका अतिथिहरूलाई स्वागत गर्नेमा केही नामहरू छुटेका थिए, केही नयाँ पात्रहरू पनि देखिनु भएको छ, सोच्दै राख्नुहोला सबैजनाले। र केही प्रतिनिधिमूलक प्रश्न हाम्रो नरेशजीले त्यसको जवाफ दिनुहुनेछ भन्ने लाग्छ। र मैले यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, अब मैले केही लिने नामहरूमा पनि पूर्ण नहुन सक्छ, हामीसँग प्राप्त भएका पहिले नै नाम टिपाइएका नामहरू मैले अघि नै एउटा सम्मान स्वरूप पढेर सुनाइसकेको छु। र त्यस्तै हामीसँग चाहिँ नेप्लिज प्रोफेसनल युके, यो हाइली स्किल प्रोफेसनलहरूको संस्थाका अध्यक्ष माधव पराजुलीजी पनि आउनुभएको छ, मैले उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी पर्वत वेलफेयर सोसाइटी युकेबाट उपाध्यक्ष सुरज पौडेलजी पनि सहभागी हुनुभएको छ। त्यसै गरी नवलपुर जिल्ला समाज युकेबाट महासचिव युवराज राणा मगर, अध्यक्षजी पनि हुनुहुन्छ महेश देवकोटा। त्यसै गरी विश्व नेपाली साहित्य महासङ्घ वेस्ट शाखाबाट अध्यक्ष लाल सुन्दर राई र सेक्रेटरी शान्ति लिम्बुजी हुनुहुन्छ, उहाँहरूलाई स्वागत छ। त्यसै गरी शिव कल्चरल सेन्टर अल्डरसटबाट कोषाध्यक्ष निरज शर्माजी सहभागी हुनुभएको छ, उहाँलाई स्वागत छ। पशुपतिनाथ मन्दिर प्लमस्टेडबाट अध्यक्ष दासुराम पाण्डेजी हुनुहुन्छ, स्वागत छ। अनि एनआरएन युकेका सचिव विष्णु चालिसे, उहाँ गलकोट समाज युकेको पनि महासचिव हुनुहुन्छ, उहाँले गलकोट समाजको पनि प्रतिनिधित्व गर्नुभएकोमा धन्यवाद छ। त्यसै गरी हामीसँग नेपाली समाज युकेका अध्यक्ष लेफ्टिनेन्ट रिटायर्ड चन्द्र गुरुङजी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। त्यस्तै गरी पोखरेली मञ्च युकेका अध्यक्ष आदरणीय मानप्रसाद गुरुङ दाजु हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी यो स्विन्डन स्थित नेपाली एसोसिएसन अफ विल्सायरबाट भवानी गुरुङजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। त्यस्तै सहारा युकेबाट उपाध्यक्ष क्रिस गुरुङजी हुनुहुन्छ, उहाँलाई स्वागत छ। अनि त्यस्तै चाल्टन नेपाली समाजबाट उपाध्यक्ष सीता अर्यालजी हुनुहुन्छ। त्यसै गरी नेपाली नर्सिङ एसोसिएसन युकेबाट अध्यक्ष सुनिता गौतम थापाजी हुनुहुन्छ, उहाँलाई स्वागत छ। एनआरएन इङ्ल्यान्डबाट प्रवक्ता डाक्टर विशाल गुरुङजी हुनुहुन्छ, उहाँलाई स्वागत छ। त्यसै गरी यो वेल्सको नेपाली कम्युनिटीबाट हुनुपर्छ सचेतनजी हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी केही नामहरू पनि छन्, मैले अब माफ गर्नुहोला, सबै संस्थाको बारेमा विवरण उपलब्ध छैन। रिता कार्कीजी, त्यसै गरी वीर प्रसाद घरतीजी, बिकेन राणा मगरजी, घनश्याम भण्डारीजी, अनि होम किराँत सुनुवारजी लगायत मैले जस्तो अलिकति यहाँ नोटिस गरेका मलाई प्राप्त भएका नामहरू गरेँ। र मैले अन्त्यमा आधा मिनटमा नेपाल पत्रकार महासङ्घको बेलायत शाखाको परिवारबाट यहाँ ठुलो सहयोग भएको छ संस्थापक अध्यक्ष नवीन पोखरेलजी, पूर्व अध्यक्ष चिरनजीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी मैले देखे अनुसार हाम्रो केही सल्लाहकारजीहरू पनि हुनुहुन्छ, दुध पुन्जी हुनुहुन्छ, स्वागत छ यहाँलाई। सल्लाहकार फणिन्द्र भट्टराईजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो निवर्तमान उपाध्यक्ष तथा केन्द्रीय प्रतिनिधि हुनुहुन्छ बेलायत शाखाको आदरणीय विमला सेने दिदी, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रमको विशेष यो कार्यक्रमलाई सम्भव पार्न विशेष योगदान गर्नुहुने कार्य समितिका साथीहरू वरिष्ठ उपाध्यक्ष दिनेश परियारजी, उपाध्यक्षहरू प्रमिला लाबुङ राई र शिव भण्डारीजी, त्यसै गरी अब सचिव द्वय खेमराज राणाबाट र मन्जु भण्डारीजी, कोषाध्यक्ष एसके गुरुङजी, सहकोषाध्यक्ष सुरेन्द्र इङ्नामजी र कार्य समितिका सदस्यहरू आदरणीय गोमा राणाजी, जयराम तामाङ सर, नगेन्द्र नेमाङजी, मिलन तमुजी, वाचस्पति रेग्मी सर र बम थापा सूर्यवंशी हरू, मैले यहाँहरू सबैप्रति पनि यही मौकामा धन्यवाद ज्ञापन गर्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यो प्रेजेन्टेसनका लागि नरेश खपाङ्गी सर हाम्रो निवर्तमान अध्यक्षजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति गर्दा पनि कुनै संस्थाको र कुनै व्यक्तिको पाहुनाहरूको नाम छुटेको भए माफी दिनुहोला। र मैले हाम्रो नरेशजीले क्वेसन आन्सर राउन्ड सुरु गर्नुभन्दा अगाडि यो समयको अलिकति सीमित भएको कारणले सबैलाई एउटा प्रतिनिधिमूलक प्रश्नहरू मात्रै राखिदिन आग्रह गर्न चाहन्छु। कसैले सम्बोधन नगरिदिनु होला, आफ्नो प्रश्न मात्रै राख्नु होला। र यदि तपाईँले बुझ्न चाहेको कुरा, तपाईँले अलि स्पष्ट हुन चाहेको कुरा यदि अरू कसैले प्रश्न राख्नुभयो भने त्यसलाई कृपया नदोहोऱ्याइदिनु होला। यो भयो भने हामीले समयमै कार्यक्रम पनि सक्छौँ होला, सबैको जिज्ञासा पनि पुरा होला। हस्, धन्यवाद।
Back to Naresh.
हजुर, ल, thank you. अब के अरे यहाँहरूको प्रश्नहरू छ भने अथवा चाहिँ केही छलफल गर्न, प्रश्नै नभएर यसो आफ्नो ओपिनियन अथवा छलफल गर्न चाहनुभएको कुराहरू पनि हुनसक्छ। जे होस्, हामी अब धेरै समय नभए पनि हामी केही लिनलाई हामीसँग समय पुग्छ जस्तो मलाई लाग्छ र हात उठाएर उहाँहरूले प्रश्न राखिदिनु होला। नरेन्द्र सर, ध्रुव सर, हातहरू यसो हेरिदिनु होला ह्यान्ड रेज भएको, किनभने बनाउनु पर्यो।
थोरै म राखौँ नरेशजी?
हुन्छ, सुरु गर्नुहोस् ल, समय किन व्यर्थ
हजुर हजुर, धन्यवाद।
किरण शर्माजी।
प्रेजेन्टेसन एकदम राम्रो लाग्यो। अब हामीहरू पत्रकारहरूले पनि थुप्रै कुराहरू सिक्न सकिने कुराहरू रहेछ। मलाई अलिकति छुटेको जस्तो चाहिँ, जस्तो आज हामीहरू चाहिँ यो प्रेस विज्ञप्ति कसरी बनाउने, के के कन्टेन्टहरू यसमा समावेश गर्ने भन्ने कुराहरू सिक्यौँ, जान्यौँ होइन। तर कहिले कहिले मिडियाले के गरिदिन्छ भनेदेखि चाहिँ आयोजकले सोचे भन्दा फरक तरिकाले चाहिँ समाचारहरू प्रेजेन्ट गरिदिन्छ। जस्तो कुनै एउटा इभेन्ट भयो, बिहानबाट बेलुकीसम्म आयोजकले एकदम मेहनत गरेर प्रेजेन्टेसन कार्यक्रमहरू सम्पन्न गरेर एउटा प्रेस रिलिज पठाउनुहुन्छ। त्यसमा कुनै एउटा सामान्य घटना घटेको रहेछ, सबै दुई चारजना बिच झगडा भएको रहेछ भने मिडियाले कहिलेकाहीँ के गरिदिन्छ भन्दाखेरि नेगेटिभ यस्तो इभेन्ट कार्यक्रममा यस्तो चाहिँ झगडा झै झगडा दुई पक्षबिच भिडन्त भनेर होल इभेन्टलाई त्यसलाई चाहिँ एउटा स्याडोमा पारिदिने जस्तै समाचारहरू आउँछ। अनि कहिले कहिले आयोजकले चाहिँ कस्तो भन्दाखेरि आयोजकको अध्यक्षको नाम अगाडि फोटो अगाडि राखिदिनु भन्ने अपेक्षा एकदम धेरै सङ्घ संस्थाहरूको नि हुन्छ। त्यसमा टाइटलहरू कसरी भन्नाले एङ्गलहरू कसरी चुज गरिन्छ समाचारको, र छापिएको समाचार चित्त बुझेन अब भनेदेखि त्यसलाई कसरी एक्ट गर्ने, त्यो पत्रिकालाई चाहिँ हामीले यसको सम्पादकलाई फोन गर्ने हो कि अथवा चाहिँ डाइरेक्टली रिपोर्टरसँग कुरा गर्ने हो कि, यसको प्रोसेसका बारेमा पनि अलिकति थपिदिनु भनेदेखि अलिकति युजफुल हुन्छ जस्तो मलाई लाग्छ। मेरो तर्फबाट यति नै हो। Thank you so much.
अब के गरौँ, प्रश्नहरू एकैचोटि लिएर दिने कि अब दिँदै गर्ने ध्रुवजी, के गर्ने हो?
सर यो प्रश्नहरू लिने हो भने सजिलो हुन्थ्यो कि होइन, अथवा के गरौँ अथवा छोटो
हजुर,
एकैपल्ट लिउँ न क्वेसनहरू, त्यो गर्दा नि सजिलो होला।
अझै बढी क्लियर हुने भने तत्कालै दिने हो भने अब सजिलो हुन्छ। जसो गर्नुहोस्, नरेशजीलाई जसो सजिलो लाग्छ त्यस्तै अनुसार गर्नुहोस्। अरू हाम्रो पाहुनाहरूबाट केही प्रश्नहरू छन् र हाम्रो अतिथिहरू?
ल अन्जु कुँवरको हात उठ्यो होइन?
हाम्रो वाचस्पति सरले पनि हात उठाउनु भएको छ।
ल मैले अन्जु कुमारलाई अनम्युट गरिदिएँ।
कुमार।
वाचस्पति सरको त बिहानैदेखि हो।
हजुर, फेरि पनि नमस्कार सबैजनालाई। म अन्जु कुँवर, एनआरएनए EHCC को सहसचिव। अघि मैले उहाँले जो हामीलाई लेख्न सिकाउनु भयो विज्ञप्ति, त्यसमा एउटा कुरा उहाँले जोड्नु भएको थियो कि के भन्नुभएको थियो भने तपाईँहरूले चाहिँ नि विज्ञप्ति दिँदाखेरि चाहिँ सम्पादकलाई मनपर्ने टाइपले चाहिँ लेखेर दिनु होला, त्यो चाहिँ नि छापिने सम्भावना बढी छ भन्नुभएको थियो। अब कतिपय अवस्थामा चाहिँ हामीले विज्ञप्ति कसलाई दिइरहेछौँ, पत्रकारलाई दिइरहेछौँ कि जनतालाई दिइरहेछौँ भन्ने चाहिँ नि त्यो महत्त्वपूर्ण हुन्छ कि सम्पादकलाई मात्रै मनपर्ने टाइपले सम्पादकलाई मात्रै हेरेर विज्ञप्ति लेख्ने हो कि जनमानसमा विचार गरेर विज्ञप्ति लेख्ने हो?
धन्यवाद वाचस्पति सर, छोटोमा।
मैले त म आइपुगेँ भनेर हात उठाएको, मेरो क्वेसनहरू केही छैन, मैले बुझिरहेको छु।
हस्, धन्यवाद।
Thank you sir.
अरूको ह्यान्ड राइज भएको मैले देखाएको छैन। होम गेवालीजी एकैछिन हजुरले अनम्युट गर्नु पर्ला। हजुर
नमस्कार सबैजनालाई। अघि पहिले देखाइएका केही नमुना हेर्दा कतिपय विज्ञप्ति धेरै लामो र सम्पूर्ण जानकारी समेत दिएको देखियो र अब यो प्रेस विज्ञप्ति र कुनै इभेन्टको समाचार हुन्छ त्यसको बिचमा के कति फरक छ होला? अहिले अघि देखाएको हेर्दाखेरि कतिपय समाचारै जस्तो देखियो, कतिपय विज्ञप्ति जस्तो देखियो। एक त म मिडिया पर्सन नभएको कारणले मलाई एउटा जिज्ञासा लागेको कुरा, विज्ञप्ति र समाचारको अलिकति फरक डिफ्रेन्स केही छ कि भन्ने मेरो एउटा जिज्ञासा। धन्यवाद।
धन्यवाद। त्यसपछि सुनिता गौतम।
हजुर सबैमा नमस्कार। अध्यक्षज्यू लगायत नरेशजी, हजुरको प्रेजेन्टेसन एकदमै एकदमै फ्रुटफुल थियो। हामीले सिक्ने कुरा धेरै नै छन्। एउटा मेरो लागेको जिज्ञासा चाहिँ यसरी समाचारहरू प्रकाशित गर्दाखेरि अहिले भर्खरै भर्खरै भएको रिसेन्ट इभेन्टमा पनि कुनै पनि समाचार सम्प्रेषित गरिसकेपछि त्यसबाट आउने त्यो तथ्य घटनालाई चाहिँ पुरा रूपमा फाइनलाइज नभइकन जुन पनि समाचारहरू प्रसारण गर्छ त्यसबाट जनमानसमा जुन भ्रमको सिर्जना हुन्छ, त्यस्तो स्थिति आउनको लागि नआउनको लागि केही गर्न सकिन्छ र अथवा म जस्तो इक्जाम्पलको लागि मैले हजुरलाई प्रश्न भने जस्तो नर्सिङ एसोसिएसनको सरी यो नेपालबाट नेपाली नर्सेसहरू चाहिँ युके ल्याउने क्रममा जुन किसिमका समाचारहरू आए त्यसबाट चाहिँ अब तुरुन्तै त्यो भइसक्यो भनेर ल अब नर्सेसहरू आउने चाहिँ फ्लो बढ्ने भन्ने कुरा भइसक्यो। अनि त्यहाँबाट हामीलाई धेरै किसिमका इन्क्वायरीहरू यति धेरै आइरहेका छन्। अनि कतिजना त एकदम रेडी भएर बस्नु भएको छ, गभर्मेन्टले नै यस्तो भइसक्यो भनेर उहाँहरू चाहिँ अँध्यारोमा हुनुहुन्छ धेरैजना, जसले गर्दाखेरि चाहिँ यस्तो समाचारहरूले गर्दाखेरि चाहिँ उहाँहरूलाई एउटा भनौँ न आफ्नो लाइफमै इम्प्याक्ट पार्ने खाल किसिमका समाचारहरू हुन्छन्। यस्ता समाचारहरू अलिक गम्भीर रूपमा बुझेर प्रकाशित गर्न पाए चाहिँ जनमानसमा अलि उहाँहरूलाई सहज हुन्थ्यो होला। साथसाथै हामी जुन सङ्घ संस्थामा काम गर्ने, त्यो सम्बन्धित निकायमा काम गर्ने हामीहरूलाई पनि उहाँहरूलाई यस्ता किसिमका भ्रामक समाचारहरू नआओस् या चाहिँ त्यो कुरा डिसिजन पूर्ण रूपमा नभइसँग जनतासँग आउँदाखेरि चाहिँ एकदमै धेरै अप्ठ्यारा परिस्थितिहरू भोग्नुपर्ने अवस्था आइरहेको छ। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई एउटा रिक्वेस्ट पनि हो र यसबारेमा चाहिँ कसरी यसलाई भनौँ न सुरक्षित रूपले जनमानसमा एकदम असर नपर्ने गरेर त्यसलाई समाचार कसरी प्रकाशित गर्ने। अब हजुरले भनिसकेको छ त्यो न्युजको टाइटल चाहिँ युके नर्स नेपालमा भनेर राख्ने हो कि अथवा पहिल्यै सुरुमै पुरा पहिलो चाहिँ कुराकानी हुँदैछ भनेर राख्ने हो कि, त्यस्तो तरिकाले राखिदिँदाखेरि चाहिँ अनि भ्रामक समाचारहरू चाहिँ धेरै नआउँदाखेरि चाहिँ सजिलो हुन्थ्यो कि भन्ने मात्र लागेको, अहिले हामीले भोगिरहेको भएर यो समस्या चाहिँ। Thank you so much.
धन्यवाद। यसपछि तमुदी लन्डन।
सर, क्वेसनहरू धेरै थुप्रिँदा भन्दा अलिकति यी क्वेसनहरूलाई क्लियर गरेर अर्को एउटा राउन्डमा क्वेसनहरू लिने कि सर?
त्यति धेरै आएको छैन, त्यही भएर टुङ्गाउँला।
सीताराम, आराम भइसक्छ?
तमुदी लन्डन।
नमस्ते।
म ठिक छु नि। अनि मैले सम्झेँ 2-3 दिनदेखि मलाई।
मलाई चाहिँ एउटा कुरा,
हजुर, अब बोल्नुहोस् त।
हजुर, सबैजनालाई नमस्ते। म तमुदी लन्डन निकायको तर्फबाट। मलाई चाहिँ एउटा कुरा लागेको चाहिँ तपाईँको इमर्जेन्सी जुन प्रेस रिलिजहरू हुन्छ त्यो चाहिँ तपाईँको चाहिँ कति समयमा भनौँ न छापिनुभन्दा कुनै तपाईँलाई उसमा दिनु पऱ्यो, तपाईँलाई कुनै एउटा संस्थालाई दिनु पऱ्यो भनेदेखि कति चाहिँ त्यसको ग्याप चाहिँ कति हुनुपर्छ त्यो प्रिन्ट हुनेदेखि र तपाईँले निकालेको प्रेस इमर्जेन्सी प्रेस रिलिजहरू, जस्तो कि अब तपाईँको कुनै चाहिँ अब अपर्च्युनिटी निकाल्नुपर्ने खालको हुन्छ, अन्तिम अवस्थामा आएर चाहिँ तपाईँको त्यसलाई चाहिँ चेन्ज गर्नुपर्नेहरू हुन्छ। त्यस्तो हुँदा त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ ह्यान्डल गर्ने प्रेस रिलिजहरू तपाईँले अब सम्बन्धित कसलाई चाहिँ त हामीले चाहिँ त्यो गर्ने होइन भनेर कति टाइमको चाहिँ त्यो टाइम लेन्थ कति हुनु पऱ्यो त्यो बिट्विन उसमा जाने र छापिने र हामीले निकाल्ने रिलिज सम्बन्धी र कसलाई सम्पर्क गर्ने, कसरी सम्पर्क गर्दाखेरि चाहिँ त्यो चाहिँ अरू चाहिँ बढी उसमा होला, राम्रो होला, यो चाहिँ मेरो thank you.
धन्यवाद। यसपछि हात उठेको मैले देखाएको छैन यहाँ।
सर यसमा ल अब नरेशजीलाई मैले त्यसको जवाफका लागि आग्रह गर्छु, तर यसमा हाम्रो साउथ इस्ट तमुदीको अध्यक्ष ह्यारी गुरुङ दाईले एउटा प्रश्न राख्नुभएको छ, यसमा पैसा चाहिँ लाग्छ कि लाग्दैन भन्ने। सायद उहाँले प्रेस वक्तव्य अब त्यो समाचारको लागि मिडियालाई पठाउँदा पैसा लाग्छ कि लाग्दैन भन्नुभएको होला। यो क्वेसनलाई पनि नोट गरेर अब जवाफ दिनुहुन म नरेशजीलाई आग्रह गर्न चाहन्छु।
अरू दुईटा छ त्यहाँ ध्रुवजी, क्वेसन लास्ट लिएर सिद्धाउने कि दुईटा मात्र?
तर अरू पनि एक दुईवटा आउँछन् कि अलि जवाफ दिनुहोस् होला सर, होइन? अनि समय साथ दियो भने अनि अरू क्वेसनहरू पनि लिउँला।
हुन्छ, ओके। यहाँहरू सबैलाई धन्यवाद प्रश्नको लागि, किनभने कतिपय सेसनहरू कस्तो हुन्छ भने बोल्यो बोल्यो तर प्रश्न नआउँदाखेरि अब बोलेको कुराहरू अब सम्बन्धित ठाउँमा पुगेको छ कि छैन कि, राम्रोसँग डेलिभरी गर्न सकियो कि सकिएन कि जस्तो पनि हुन्छ, किनभने प्रतिक्रिया नहुँदाखेरि कतिपय अवस्थामा अब तपाईँको चाहिँ अब यस्तो प्रश्नहरू नआउँदाखेरि। तर जे होस् केही प्रश्नहरू आए, त्यसको निमित्त म आभारी छु। पहिलो कुरा हाम्रो चिरण शर्मा, अब उहाँ पत्रकार महासङ्घको अब पूर्व अध्यक्ष पनि हुनुहुन्छ, र उहाँले भन्नुभएको कुरामा चाहिँ जस्तो त्यसलाई केही त्यो प्रश्नलाई म केही अब डिभाइड गरेर हेर्न चाहन्छु। जस्तो आयोजकले कार्यक्रम आयोजना गर्छ तर त्यसको बारेमा चाहिँ त्यत्रो दुःख गरेर कार्यक्रम गर्छ तर त्यसमा भएको नकारात्मक कुराहरू आउँछ भन्ने बारेमा चाहिँ त्यो खासमा चाहिँ मैले भन्न खोजेको चाहिँ यो प्रेस रिलिजको कुरामा चाहिँ कस्तो भन्दाखेरि हामीले सङ्घ संस्थाबाट प्रेस रिलिज गर्दाखेरि कसरी गर्ने होइन, के के कुराहरू राख्ने, कसरी अप्रोच गर्ने भन्ने कुरा चाहिँ मैले गर्न खोजेको हो। मेरो विचारमा आयोजकले कुनै पनि प्रेस रिलिज गर्छ र प्रेस रिलिजमा चाहिँ जस्तो कुनै एउटा इभेन्टमा चाहिँ त्यस्तो खालको अब हुलदङ्गा भएको थियो, के भएको थियो भन्ने कुरा उसले त्यो प्रेस रिलिजमा चाहिँ उल्लेख गरेको छ कि छैन, त्यो कुराहरू अनुसार हुन्छ। यदि त्यो उल्लेख गरेको छ भने त अब मिडिया अथवा चाहिँ अब रिपोर्टरलाई अब त्यो चाहिँ अब फुल्ली अब चाहिँ तपाईँको एउटा हिन्ट्स भइहाल्यो त्यहाँ के भएछ भनेर उसले चाहिँ अब त्यही कुरा चाहिँ उसको लागि अनयुजल हुनसक्छ। त्यसले गर्दाखेरि पर्सपेक्टिभहरू फरक हुन्छ। त्यो अघि पनि यहाँ अरू दुईवटा प्रश्नमा पनि जोड्छु, जस्तो तपाईँले हेर्दाखेरि कुनै कुरा तपाईँको लागि महत्त्वपूर्ण हुनसक्छ, यो चाहिँ अडियन्सको लागि चाहिँ महत्त्वपूर्ण हुनसक्छ है भनेर दिनुहुन्छ मिडियालाई। तर मिडियालाई फेरि त्यहाँ पढ्दाखेरि उसको लागि महत्त्वपूर्ण फेरि अर्कै कुरा हुनसक्छ। जस्तो म संस्थामा, कुनै पनि संस्थामा आबद्ध भएर हेर्दाखेरि मैले मेरो मेम्बरको चाहिँ तपाईँको चाहिँ अब इन्ट्रेस्ट मात्रै मेरो लागि महत्त्वपूर्ण हुनसक्छ, तर मिडियाको त उसको अडियन्स के छ, जस्तो चाहिँ अब युके वाइड छ उसको अडियन्स अथवा चाहिँ ग्लोबल अडियन्स छ, उसको लागि के हो भन्ने कुरा त्यो हेर्नु फरक हुनसक्छ। अनि अहिले अझैको त्यही प्रश्नमा यो के बुझ्नु पर्यो भने आजको जुन यो प्रेस रिलिजको कुरा चाहिँ प्रेस रिलिज सङ्घ संस्था व्यक्तिबाट जारी हुन्छ, कसको लागि जारी हुन्छ भन्दाखेरि त्यो चाहिँ पब्लिकको लागि, तर त्यो मिडिया थ्रु, त्यसको चाहिँ तपाईँ क्यारियर चाहिँ मिडिया हो। र त्यसले गर्दाखेरि पहिलो कुरा तपाईँले त्यो प्रेस रिलिजको चाहिँ के हुन्छ, यसको चाहिँ तपाईँको पहिलो तपाईँको चाहिँ त्यो जाने सम्बन्धित ठाउँ चाहिँ मिडिया। त्यसले गर्दा तपाईँले मिडियामा चाहिँ अपिल गर्न सक्नु पर्यो। त्यसले गर्दाखेरि लेख्दाखेरि चाहिँ सम्पादकलाई मन पर्ने नपर्ने भन्दाखेरि पनि सम्पादकलाई कुनै पनि कुरा मन नपर्न सक्छ, तर त्यो कुरा पब्लिकलाई मन पर्न सक्छ। त्यसले गर्दा सम्पादकले आफ्नो चाहिँ मनमौजी चाहिँ उसले चलाउन पाउँदैन। हेर्नुहोस्, किनभने उसले धेरै जसो मिडियाहरू चाहिँ तपाईँको बिजनेसबाट चाहिँ चलेको छ, पब्लिकको चाहिँ तपाईँको रिडरसिप भ्युवरसिपबाट चलेको छ। उसले राम्रो चाहिँ कन्टेन्ट दिन सकेन, पब्लिकले चाहे जस्तो दिन सकेन भने उसको सर्कुलेसन पनि घट्छ, उसलाई सुन्ने पढ्ने हेर्ने मान्छे घटेपछि उसको व्यापार घट्छ। त्यसले गर्दा त्यो सम्पादकको चाहिँ आफ्नो चाहिँ तपाईँको मनमौजी चल्दैन, तर त्यो विषय चाहिँ आकर्षक छ भन्ने कुरा चाहिँ त्यो सम्पादकको दिमागमा चाहिँ तपाईँले स्ट्राइक गराउन सक्नु पर्यो भन्न खोजेको। अब अर्को कुरा चाहिँ जस्तो यो सुनिताजी र अब हाम्रो चिरण सरको दोस्रो प्रश्नसँग जोडिन्छ, जस्तो एउटा चाहिँ भ्रमपूर्ण सूचनाहरू दिनलाई कसरी रोक्ने। फेरि एउटा कुरा चाहिँ के भन्न चाहिँ आवश्यक ठान्छु भन्दाखेरि पत्रकारिता पनि आफैमा चाहिँ तपाईँको एउटा हतारको साहित्य हो भनेर त यो दर्जनौँ ठाउँमा लेखिएकै छ। भनेको त्यो एउटा रस छ क्या एकदम, अब कसले छिटो ल्याउने, कसले ब्रेकिङ चाहिँ दिने भन्ने कुरा छ। किनभने त्योसँग चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ उसको बिजनेस, उसको चाहिँ पाठकको सङ्ख्या, उसको व्यापारको सङ्ख्या पनि हुन्छ। कहिले कहिले छिटो दिने सवालमा के हुन्छ भन्दाखेरि गलत सूचनाहरू पनि आएको हुनसक्छ। जस्तो कतिपय तपाईँले विश्वास गरेको स्रोतले आफ्नो स्वार्थको लागि अथवा चाहिँ उसले बिना कुनै स्वार्थ चाहिँ ऊ आफैले चाहिँ गलत सूचना पाएको पनि हुनसक्छ। किन पत्रकार आफैले त बनाउने होइन, त्यतिखेर तपाईँको गलत चिजहरू पनि गइरहेको हुनसक्छ। र यो जुन नर्सिङको कुरामा कुरा गर्नुभयो, यस्ता कुराहरू धेरै भएको छ। मलाई एकजना हाम्रै अग्रज पत्रकारले के भन्नुहुन्थ्यो भन्दाखेरि अब धेरैचोटि तपाईँको चाहिँ यो गोर्खाहरूको पेन्सन बढ्ने, पेन्सन बढ्ने भनेर समाचार आउँछ वर्षको दुई तिनचोटि। यहाँ मेजर जुतबहादुर पनि हुनुहुन्छ, अरू धेरै गोर्खाको साथीहरू हुनुहुन्छ। त्यो समाचारको बारेमा जस्तो कतिपयलाई त्यो समाचारको बारेमा अब मतलब प्रतिक्रिया होला नहोला, विभिन्न किसिमले त्यो प्रतिक्रिया पनि उहाँहरूले तपाईँको चाहिँ अब व्यक्त गर्नु होला। मलाई एकजना एक्स गोर्खा आर्मीले चाहिँ के भन्नु भन्दाखेरि, भाइ तिमीहरू चाहिँ अब समाचार बनाउँछौ, यसरी यो पेन्सन बढ्ने भन्दाखेरि त त्यहाँ भएको चाहिँ केही हुँदैन, त्यो के अरे गाउँमा बस्ने मान्छेले त के भन्छ, ल पेन्सन बढ्ने रहेछ भन्छ, अरू केही हेर्दैन, खसी काट्छ खान्छ होइन। अब लास्टमा त तपाईँको त्यो वर्ष पनि पेन्सन बढेको हुँदैन हो। यी यस्ता कुराहरू भइरहेछ। त्यसले गर्दा सबभन्दा पहिला चाहिँ हामी मिडिया पर्सनहरू नै त्यो विषय परिपक्व छ कि छैन, एउटै मात्र स्रोतबाट आएको कुराहरू चाहिँ त्यो फ्याक्ट हो कि होइन, त्यसलाई चाहिँ भेरिफाई हामीले गर्नुपर्छ। एउटा मात्र नभएर विभिन्न स्रोतबाट भेरिफाई गर्नुपर्छ र हामी आफैले तपाईँको चाहिँ अब बढीभन्दा बढी चाहिँ तपाईँको ध्यान दिनुपर्छ। हाम्रो चाहिँ त्यो code of ethics, code of कन्डक्टमा हामी स्टिक भयो भने पनि त्यो कुरा कम गर्न सकिन्छ। त्यसमा पब्लिकको चाहिँ रोल के हुन्छ त? पब्लिकले चाहिँ फेरि त्यसलाई जस्तो सुनिताजी लगायतको पब्लिकले चाहिँ यो तपाईँहरूले दिनुभएको कुरा चाहिँ यस्तो छ, त्यो चाहिँ तपाईँको इन्कम्प्लिट छ, अपरिपक्व छ, भ्रामक छ भन्ने कुरा चाहिँ तपाईँहरूले फेरि झकझक्याइदिनुपर्छ। त्यो भयो भने करेक्सन गर्ने मौका पनि मिल्छ। जस्तो तपाईँले उठाउनु भएको विषय मलाई नै लागिरहेछ, मैले यही हप्ता मात्रै एक दुईजनासँग कुरा पनि गरेको छु, यो के हो यो चाहिँ तपाईँको अब नेपालबाट नर्स ल्याउने भन्ने कुराहरू अब कतिसम्म सत्य हो भन्ने कुराहरू म आफैले पनि बुझिरहेको छु र त्यस्तो गलत आएको कुरालाई कति सकिएला, तर हामीले त्यसलाई चाहिँ तपाईँको करेक्सन पनि गर्न सकिन्छ। अनि यदि त्यस्तो चाहिँ तपाईँको अब गलत सूचना आइहाल्यो भने अथवा चाहिँ अघि चिरण सरले भने जस्तो अब मिडियामा आएको कुरामा चित्त बुझेन भने के गर्ने भन्ने कुरामा चाहिँ फोन गर्न सकिन्छ, इमेल गर्न सकिन्छ, पाठक पत्र लेख्न सकिन्छ, खण्डन छपाउन सकिन्छ।
तर त्यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि पहिलो प्रयास चाहिँ के हुनु पर्यो भन्दाखेरि जसलाई त्यो समाचारमा चित्त बुझेको छैन अथवा चाहिँ त्यो समाचारप्रति आफ्नो चाहिँ ध्यानाकर्षण भएको छ, उहाँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो जसले छापेको हो त्यो छाप्नेको सम्पादक, प्रकाशक अथवा चाहिँ त्यो कुनै पत्रकारको चाहिँ अब नाममा छापेको छ भने त्यो पत्रकारसँग चाहिँ अप्रोच गर्नु पर्यो। यो तपाईँले छापिएको यस्तो यो हेडलाइनमा छापिएको यो दिनमा छापिएकोमा यो कुरामा चाहिँ यो चित्त बुझेको छैन भन्ने। अनि यदि तपाईँले पठाइदिएको चिज पनि उनले छाप्न सक्दैन भने तपाईँले त्यसमा चाहिँ अरू रिपोर्ट गर्न सक्नुहुन्छ। जस्तो नेपालको सन्दर्भमा तपाईँ नेपाल प्रेस काउन्सिलमा जान सक्नुहुन्छ। कतिपय सन्दर्भमा यहीँ पत्रकार महासङ्घमा पनि यस्तो कुराहरू भएको हामीले चाहिँ अब यस्तो ध्यानाकर्षण भएको थियो, तर मिडियाले चाहिँ त्यसलाई कुनै रेस्पोन्स गरेन भनेर एउटा चाहिँ पब्लिक एउटा प्रेसरको निमित्त यहाँ आउन सक्नुहुन्छ। अनि त्यहाँबाट पनि भएन भने अनि बल्ल चाहिँ तपाईँ अरू फर्दर तपाईँको चाहिँ लिगल प्रोसिडिङ अथवा चाहिँ अरूमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। यो मिडियाको चाहिँ अवस्था यस्तो छ, हेर्नुहोस्, यो चाहिँ नेपालको मात्रै होइन, ग्लोबली नै त्यही हो। पहिला जसले छाप्छ त्यहीसँग नै तपाईँले चाहिँ अप्रोच गर्नु पर्यो, त्यहाँबाट समाधान भएन भने मात्रै तपाईँ चाहिँ फर्दर अगाडि बढ्नु पर्यो। अब ह्यारी दाईको त्यो प्रेस रिलिज को पैसाको कुरा गर्नुभएको छ, त्यसमा अलिकति कसरी गर्नु पर्यो? यदि तपाईँले मलाई प्रेस रिलिज लेख्न लाउनु भयो भने चाहिँ ह्यारी दाई ल तपाईँको लागि फ्री भनेर म फ्री पनि गर्न सक्छु, होइन ह्यारी दाई? मेरो त अब 1-1.5 घन्टा समय लाग्छ, मलाई चाहिँ यति दिनुपर्छ भनेर माग्न नि सकौँला मेरो प्रोफेसनल हेल्पको लागि। अब तपाईँले प्रेस रिलिज पठाउनु भयो कुनै मिडियामा अनि यो चाहिँ ल प्रकाशनको लागि भनेर गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ मिडियालाई तपाईँले एक पैसा तिर्न पर्दैन। तर यो मेरो प्रेस रिलिज चाहिँ एज अ विज्ञापन होइन, एज एन एडभर्टिजमेन्ट म चाहिँ जस्ताको तस्तै छाप्न चाहन्छु तपाईँको मिडियामा भन्नुभयो भने चाहिँ त्यसको निमित्त चाहिँ तपाईँले स्ट्यान्डर्ड फी उहाँहरूको चाहिँ के छ त्यो चाहिँ पे गर्नुपर्छ। तर न्युजको लागि तपाईँले चाहिँ कुनै पनि पैसा पे गर्नु पर्दैन। अब अर्को प्रश्न थियो हाम्रो होम गेवाली सरको, जस्तो धेरै फरक छ हेर्नुहोस् यो। अब सबभन्दा पहिलो कुरो त प्रयोजनै फरक छ होइन, जस्तो अघि मैले भने यो फेरि दोहोरिन्छ। प्रेस रिलिज फर्स्ट चाहिँ तपाईँको मिडियाको लागि हो यसको चाहिँ। अब समाचार चाहिँ फेरि तपाईँको त्यो प्रेस रिलिजमा जे दिनुभएको छ त्यो पत्रकारले फेरि फरक हिसाबले हेर्छ, उसको चाहिँ तपाईँको हेर्ने तरिका फरक छ। उसले तपाईँको उसको माध्यमबाट पब्लिकको लागि दिन्छ, तपाईँले चाहिँ प्रेस रिलिज चाहिँ मिडियालाई त्यो कुरामा चाहिँ पब्लिकसँग पुर्याउनको लागि तपाईँले अपिल गर्नुहुन्छ। त्यसले गर्दाखेरि धेरै जसो भनेको के हो भन्दाखेरि तपाईँले डिटेल त्यहाँ चाहिँ दिने होइन भन्नेको कारण के हो भन्ने कुरा के हो भन्दाखेरि तपाईँले त्यहाँ चाहिँ मिडिया हाउसलाई, मिडिया पर्सनलाई, एडिटरलाई तपाईँ स्पार्क गराउने हो, त्यहाँनिर चाहिँ न्युज वर्दी कुरा छ के छ भनेपछि अनि त्यहाँ चाहिँ उसले चाहिँ तपाईँको त्यहाँ तपाईँलाई सम्पर्क गर्छ, अरू के के चाहिँ उसले आफ्नो चाहिँ अरू को कोसँग कुरा गर्नुपर्ने कुरा गर्छ र उसले चाहिँ त्यसलाई लामो बनाउन पनि सक्छ। प्रेस रिलिज चाहिँ छोटो गर्नुपर्ने कारण के हो भन्दाखेरि के विषय हो त्यो तपाईँले दिन पर्यो, अनि त्यसमा चाहिँ तपाईँको फर्दर त्यसमा चाहिँ थप्ने काम चाहिँ मिडियाले गर्ने कुरा हो। त्यसले गर्दाखेरि कतिपय सन्दर्भमा किन चाहिँ उस्तै देखिन्छ भन्दाखेरि पत्रकारले पनि हेर्ने भनेको छवटा क नै हो होइन, अब मिडियामा पनि दिने कुराहरू त्यो नै हो। अब मिडियामा तपाईँले दिँदाखेरि चाहिँ पत्रकारले दिए जस्तो तपाईँ कलात्मक चाहिँ नहुन सक्छ, तपाईँको आफ्नो कोरा इन्फर्मेसन त्यहाँ हुन सक्छ, तर पत्रकारले चाहिँ त्यसलाई चाहिँ तपाईँको अलिकति तपाईँको चाहिँ ग्ल्यामरस, अलिकति तपाईँको चाहिँ तपाईँको अब पब्लिकको एटेन्सन तान्ने गरेको हिसाबले त्यसरी पनि अगाडि बढाउन सक्छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ तपाईँको एउटा चाहिँ यसको प्रयोजनको हिसाबले, यसको एउटा चाहिँ लेन्थको हिसाबले, एउटा चाहिँ एउटा राइटिङ स्टाइलको हिसाबले फरक छ। हेर्दाखेरि त्यस्तै देखिए पनि केही फरक छ। तर तपाईँको चाहिँ अब धेरैजसो चाहिँ यहाँ हाम्रो कम जनशक्ति भएको अवस्थामा र आजको यो कार्यक्रमको एउटा उद्देश्य त्यो पनि हो, किनभने तपाईँहरूले पठाएको प्रेस रिलिज चाहिँ यस्तो होस् कि हेर्नुहोस् हामीले थोरै तपाईँको चाहिँ मेहनत गर्दैखेरि चाहिँ ठ्याक्क छाप्न सकिने भयो भने तपाईँहरूको रिलिजले पनि धेरै मिडियामा ठाउँ पाउँछ होइन, अनि त्यो पनि हो एउटा उद्देश्य। तर कम जनशक्ति भएको ठाउँमा यो त्यो तपाईँले दिनुभएको जस्ताको तस्तै पनि छापिन सक्छ, तर त्यही नै सही भन्ने कुरा चाहिँ होइन। अनि अर्को यो तमुदी लन्डनबाट उठाउनु भएको कति कुन समयमा गर्ने भन्ने कुरा, अब हेर्नुहोस् हाम्रो सन्दर्भमा भन्नुहुन्छ भने त तपाईँको कस्तो छ भन्दाखेरि हामी युकेमा सञ्चालित धेरैजसो मिडियाहरूको हाम्रो कुनै डेडलाइन छैन, हेर्नुहोस् होइन। तर तपाईँले अब भोलि छापिनै पर्ने कुरा आज राति 11 बजे तपाईँले दिनुभयो भने हामी कसैको भोलि बिहानै 5 बजे चाहिँ काममा जानुपर्ने होला, अब कसैको अब तपाईँको अब रात्रि चाहिँ अब रात्रिकालीन कामहरू होला, त्यसले गर्दाखेरि काममा चाहिँ अब अपडेट गर्न नपाइने होला। त्यसले गर्दाखेरि त्यसमा चाहिँ तपाईँले अलिकति एडभान्समा चाहिँ दिनुपर्छ। अनि एडभान्समा दिनेमा अर्को एउटा कुरा छ, मैले भन्न बिर्सेछु। जस्तो तपाईँले जस्तो अब माघ 1 गते, अब यो मगरहरूको चाहिँ अब थारूहरूको अरू नेपालीहरूको पनि चाड आइरहेछ, तर तपाईँले आजै कुनै सूचना दिनुहुन्छ, आज पुसको कति भयो, 20-22 गते कति भयो, तर त्यहाँनिर तपाईँले त्यो सूचना चाहिँ त्यो प्रेस रिलिज चाहिँ माघ 1 गते मात्रै रिलिज गरिदिनु है भनेर तपाईँले प्रेस रिलिज गर्न सक्नुहुन्छ। तर त्यसमा चाहिँ तपाईँले अघि त्यो रिलिज हुने डेटमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यसमा चाहिँ एउटा छ शब्द छ, इम्बार्गो भन्छ होइन, इम्बार्गो चाहिँ माघ 1 गतेसम्म भनेपछि तपाईँले माघ 1 गतेभन्दा अगाडि त्यो प्रेस रिलिज चाहिँ तपाईँले जारी गर्नुहुन्न। अब देख्नुहुन्छ तपाईँले जस्तो यो क्विनको चाहिँ अब क्रिसमसको ग्रिटिङ्सहरू अथवा चाहिँ अरू यस्तो किसिमको अब नेपालकै सन्दर्भमा पनि अब राष्ट्रपतिको प्रधानमन्त्रीको चाहिँ शुभकामनाहरू आउँछ, त्यो शुभकामनाहरू पहिल्यै आउँछ, तर त्यसमा के मिडियामा पहिल्यै आएको हुन्छ, त्यहाँ चाहिँ के भनेको हुन्छ भन्दाखेरि यो मितिसम्म प्रचार प्रसार प्रकाशन नगर्ने भनेर भनेको हुन्छ। त्यसले गर्दाखेरि यदि तपाईँलाई अगाडि नै एडभान्समा दिनुहुन्छ तर लोसारको दिन मात्रै छापियोस् भन्ने चाहनुहुन्छ भने त्यस्तो किसिमको एउटा प्र्याक्टिस पनि छ। तर स्ट्यान्डर्ड कुरामा चाहिँ के छ भन्दाखेरि जस्तो तपाईँले अब अहिलेलाई नेपालीको यहाँ बिर्सिदिउँ, नेपाली मिडियाहरू बिर्सिदिउँ, तर तपाईँ अब बिबिसीको तपाईँको 10 बजेको समाचारमा चाहिँ तपाईँको आफ्नो पार्न चाहनुहुन्छ र तपाईँको त्यो अनुसारको वेटको छ भनेदेखि चाहिँ तपाईँले अगाडि नै गर्नु पर्यो। जस्तो चाहिँ अब यहाँ पनि तपाईँ के छ भन्दाखेरि प्राइम मिनिस्टरको अफिसले यति बजे हामी अनाउन्समेन्ट गर्दैछौँ भनेर उनीहरूले अगाडि नै मिडियालाई भनेको हुन्छ। जस्तो 10 बजे प्राइम मिनिस्टरको चाहिँ ऊ छ भने 6 बजे 7 बजेतिरै होइन, कुनै कुनै कुरा त तपाईँको 10 बज्नभन्दा आधी घन्टा अगाडि पनि फिक्स भएको हुनसक्छ। त्यो इमर्जेन्सी बाहेकको अवस्थामा अलिकति अगाडि नै यति बजे प्राइम मिनिस्टरको पत्रकार सम्मेलन चाहिँ यति बजे चाहिँ यस्तो रिलिज आउँदैछ भनेर एडभान्समा हुन्छ। जस्तो अस्ति त्यो सेभेन्थ पे कमिसनको कुरा आयो, सेभेन्थ पे कमिसनको रिपोर्ट चाहिँ यो दिन आउँदैछ भनेर तपाईँको केही दिन अगाडि नै तपाईँको चाहिँ बाहिर चाहिँ आइसकेको थियो। त्यसले गर्दाखेरि योजनाबद्ध छ भने तपाईँले पहिल्यै दिनुहोस्, कुनै इमर्जेन्सी त्यस्तो छ भने चाहिँ तपाईँले सकेसम्म सक्दो समयको ग्याप राखेर चाहिँ दिँदाखेरि राम्रो हुन्छ भन्छु म। तर यसमा फेरि यही नै हो भन्ने कुरा चाहिँ नहुन सक्छ। ल, thank you ध्रुवजी। अरू केही?
एउटा
हाम्रो नानी बाबु दाइले हात उठाउनु हो।
हजुर।
एनबी दाइको छ एउटा।
हजुर, सोधौँ हजुर।
हजुर, हस् त।
नमस्कार, धन्यवाद हजुर। आजको प्रोग्राम धेरै useful. Thank you so much Naresh sir, very crystal clear थियो आज हजुरको ब्रिफिङ। मेरो केही पनि छैन, म धेरै मिडिया फलो पनि गर्दैन, तर एक दुईवटा कुरा चाहिँ मैले महसुस गरेको कुरा भन्न चाहेँ। त्यसमा कसैलाई नराम्रो लागेमा म माफी माग्न चाहन्छु। मैले के देखेँ भने पत्रकार तपाईँहरूको यो चाहे त्यो लेखन होस् या भिडियो होस्, जेसुकै बनाउँदाखेरि पनि कुनै पनि इभेन्टको विषयमा चाहिँ अलिकति नलेज नभएको जस्तो पनि देखेँ मैले कहिलेकाहीँ। उहाँले सुरु गर्दाखेरि जस्तो गोर्खाकै विषयमा भनौँ होइन, कुनै पनि इभेन्टमा जाँदाखेरि चाहिँ मेन कोअर्डिनेटरलाई मेन इभेन्ट कोअर्डिनेटर नभेटेर अनि त्यो जुन ब्रोडकास्ट गर्नुहुन्छ हजुरले त्यो इन्फर्मेसन चाहिँ इनकरेक्ट त नभनौँ, तर अलिकति प्रोफेसनल नभएको, हामी जो ज्ञान भएको मान्छे छ त्यसले हेर्दाखेरि पढ्दाखेरि चाहिँ अलिकति प्रोफेसनल नभएको जस्तो देखेँ। त्यति मात्रै हजुर, म त्यो इन्डिकेट गर्न चाहेको, कसैलाई कमेन्ट गर्न चाहेको होइन। Thank you very much हजुर।
हस्, thank you दाई। अब हाम्रो सन्दर्भमा चाहिँ कस्तो छ भन्दाखेरि खासमा ठुल्ठुलो मिडिया हाउसमा आफ्नो आफ्नो तपाईँको चाहिँ क्षेत्र हेर्ने रिपोर्टरहरू, एडिटरहरू राखेको हुन्छ। स्पोर्ट्सको क्षेत्रमा, तपाईँको चाहिँ अब टेक्नोलोजीको क्षेत्रमा, इकोनोमीको क्षेत्रमा, सबैमा। हामी युकेको सन्दर्भमा चाहिँ मैले स्पोर्ट्सको पनि समाचार लेखेको छु, तथापि यो क्रिकेट भन्ने त मलाई बुझ्दा पनि बुझ्दिनँ, तर लर्ड्समा भएको क्रिकेटको पनि समाचार लेख्नु परेछ, यो बाध्यता छ होइन। त्यसले गर्दाखेरि कतिपय त्यसमा चाहिँ अब सकेसम्म त्यसमा पनि अझै अब जानेको त्यो जसले बुझ्छ उहाँहरूसँग सोधेर बुझेर इररहरू कम गर्ने कोसिसहरू हामी पत्रकार साथीहरूले पनि गर्नुपर्छ। कतिपयमा अब हाम्रो बाध्यता पनि छ, यो कम्युनिटीले पनि यसो बुझिदिनु होला र यहाँहरूले जान्नुभएको कुरालाई के चाहिँ गर्न हुँदैन भन्दाखेरि कुनै म्यासेज चाहिँ तपाईँको रङ गइरहेछ भने, तपाईँले थाहा पाउनु भएको छ भने त्यसलाई तपाईँको अब त्यो जुन मिडियाबाट आएछ त्यो मिडियाको सम्बन्धित व्यक्तिलाई जानकारी दिन चाहिँ कन्जुस्याइँ गर्नु हुँदैन, किनभने त्यो भयो भने अर्कोचोटिदेखि त तपाईँको चाहिँ अब एकदमै त्यो इरर हट्छ। जस्तो हाम्रो नाम थरको कुरामा कतिपय तपाईँको थरहरू म मगर कम्युनिटीकै कतिपय थरहरू मैले जीवनमा पहिलो पटक सुनिरहेको पनि छु होइन। मलाई चाहिँ अब तपाईँको अब के अरे यो नभएर यो पो होला भनेर राखिदिएँ भने, जस्तो कसैको नाम कसैको थर चाहिँ खरबुजा छ, खरबुजा होइन यो त गर्बुजा हो भनेर मैले राखिदिएँ भने ऊ चाहिँ खरबुजा नै हुनसक्छ होइन। छ नि भक्तपुरमा खरबुजा अरू धेरै नै हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यस्तो कुरामा चाहिँ करेक्सनको लागि चाहिँ यहाँहरूले सम्बन्धित जुन मिडिया हो त्यहाँ चाहिँ भन्न चाहिँ तपाईँ हिचकिचाउन चाहिँ हुँदैन। त्यो भयो भने हामीलाई पनि सजिलो हुन्छ। हस्, thank you. अब Thank you.
हस्, धन्यवाद, धन्यवाद।
अब रामजीको हात उठेपछि अब सकौँ कि ध्रुवजी?
हजुर, उहाँको लास्ट होला त्यसपछि।
हुन्छ, धन्यवाद। त्यही त, अब हाम्रो समय निर्धारित समयको हामी ट्याक्क अन्त्यमै आएका छौँ होइन। अब त्यसको रामपन्थीजीको प्रश्नलाई अन्तिम प्रश्न रूपमा लिने भयो। ल, इङ्ल्यान्ड एनआरएनको सचिव हुनुहुन्छ रामपन्थीजी, आफ्नो प्रश्न राख्नु होला प्लिज।
रामजी सुनिएन त?
अनम्युट त हुनुहुन्छ, किन सुनिएन उहाँको आवाज? र यही बिचमा मैले यसलाई सदुपयोग गर्दै मैले लीला सेलिङ माबोजीलाई पनि स्वागत गर्न चाहन्छु। उहाँले जनजाति महासङ्घ युके, त्यसै गरी मलाई लाग्छ ग्रेटर रसमोर नेपालिज कम्युनिटीको पनि प्रतिनिधित्व गर्नुहुन्छ। उहाँको नाम मैले अघि छुटाएको थिएँ। रामपन्थी सर,
यहाँ दुईजनाको हात उठ्यो, म अर्को एकजना अनम्युट गरिदिएँ त मैले।
अब यसो गरौँ, अब राम सरको टेक्निकल प्रब्लम भयो, अब विश्वजितजी र अब हाम्रो all the way from Scotland मनिषजीको अब सुनौँ, अनि त्यसपछि
त्यसपछि चाहिँ अरू कसै अतिथिहरूले पनि हात नउठाइदिनु होला, किनभने हामीले निर्धारित समयमा कार्यक्रम सक्नुपर्छ। 5 मिनट बढी भइसकेको छ। अब अरू कार्यक्रम पनि छन्, यहाँ हाम्रो पाहुनाहरू पनि एकदम टाइट सेड्युलमा आउनुभएको छ। त्यसैले विश्वजित मगर सर र मनिष खत्रीजीको अन्तिम प्रश्न राखिदिनु होला, त्योसँगै कार्यक्रम टुङ्ग्याउँला। धन्यवाद।
मनिषजी प्लिज।
हजुर, नमस्कार हजुरहरू सबैलाई। एकदम राम्रो प्रोग्राम थियो। मेरो बिचबिचमा यो अहिले नेपाली क्लास चलाएको भएर कनेक्ट र डिस्कनेक्ट भइराख्यो। मेरो सानो प्रश्न चाहिँ यो मेरो भन्दा पनि तपाईँको स्कटल्यान्डमा बस्ने धेरै साथीहरूले सोध्न चाहनु भएको थियो। यो हाम्रो पत्रिकाहरूमा धेरै कुराहरू त आउँछन्, तर जुन हाम्रो अहिले रेस्टुरेन्ट व्यवसायबाट विद्यार्थी वर्गहरूलाई हुने खालको यो शोषणहरूको कुराहरू छन्, ती कुराहरू खास गरी हामीले देख्न पाएको छैनौँ। अब त्यो नलेखिएको हो कि कम्प्लेन नगरिएको हो कि, जस्तै तपाईँको हाम्रो बेलायत सरकारले तोकेको नेसनल मिनिमम वेज भन्दा पनि तल, धेरै तल राखेर कति रेस्टुरेन्ट व्यवसायीहरूले विद्यार्थीहरूलाई काममा लगाउँछन्, ती कुराहरूको बारेमा अवेरनेस जानकारी गराइदिनको लागि चाहिँ मलाई धेरै नै रिक्वेस्ट आएको थियो विद्यार्थी समूहबाट, तर ती कुरा चाहिँ मैले कहीँ पनि नदेखेको भएर ती कुराहरू अब अलिकति अप्ठ्यारो भएको भएर कसरी चाहिँ ती कुराहरूलाई हाइलाइट गर्न सक्छौँ, अब त्यो खालको अवेरनेस गरियो भने हाम्रो साथीभाइहरूले मिनिमम वेजसम्मको स्यालेरी हाम्रो भाइ बहिनीलाई दिन्छन् कि भन्ने हिसाबमा पनि कुरा राख्न लागि रिक्वेस्ट गर्दैछु।
हस्, thank you Manishji. अब विश्वजी, अब
सबैलाई नमस्कार। मेरो छोटो प्रश्न के छ भन्दाखेरि आगामी दिनहरूमा जस्तै यस्तो यो ट्रेनिङ चलाउँदाखेरि यो पत्रकारिताको अरू विधाहरूमा जस्तै फोटो पत्रकारिता अथवा कुनै पोडकास्टिङ अथवा इन्टरभ्यू अथवा एनी अफ देम, त्यसमध्येमा पनि विशेष गरेर मलाई फोटो पत्रकारितामा इन्ट्रेस्ट भएको हुनाले त्यस सम्बन्धीहरू केही कार्यक्रम चलाउन सक्नुहुन्छ अथवा त्यसको प्लानिङ के छ, त्यस विषयमा मलाई सुन्न मन लागेर मात्रै हो। Thank you.
ध्रुवजीले त्यसमा के भन्नुहुन्छ? अब यसमा त मेरो त भन्न केही रहेन।
धन्यवाद विश्वजी प्रश्नको लागि। र यही मौकामा मैले एउटा सानो आफ्नो अनुभूति पनि राख्छु। यो हाम्रो कार्यक्रमको तयारी गर्दै जाँदा हाम्रो प्रेजेन्टर नरेशजीले चाहिँ के भन्नुभएको थियो 2-3 दिन अगाडि भने, अब यो अलिकति कार्यशाला जस्तो हो, त्यही भएर त्यति धेरै सहभागिता हामीले एक्सपेक्ट गर्नु हुन्न, 10वटा जति संस्था आए त हुन्छ होला, 10वटा जति संस्थाको प्रतिनिधि आउनुभयो भने ठिकै हुन्छ कार्यक्रम भन्नुभएको थियो।
हाम्रो अर्का पूर्व अध्यक्ष चिरण शर्माजीले पनि हिजो मैले खै 50वटा जति संस्था पुग्छ होला यता भन्दा नि उहाँले अलिकति त्यति विश्वास गर्नुभएको थिएन, तर जुन रूपमा आज यहाँहरूको सहभागिता भयो त्यसले चाहिँ हामीहरू अत्यन्तै नतमस्तक छौँ र यसले चाहिँ हामीलाई थप जिम्मेवारी बोध पनि गराएको छ। हामीले समुदायको लागि थोरै पनि केही सहयोग गर्छौँ भन्दा यहाँहरूले यति हार्दिकतापूर्वक र यो पत्रकार महासङ्घलाई हामीले एउटा छुट्टै संस्था भन्दा नि हरेक संस्था सङ्घ संस्थाले आफ्नै संस्थाको रूपमा ग्रहण गर्दै आउनुभएको त्यो रूपमा व्यवहार पनि गर्नुपर्छ। त्यसैले डेफिनेटली पनि यो तपाईँहरूको त्यस्ता सल्लाह सुझावहरू आउँछन् र तपाईँहरूले त्यो यदि समुदायलाई त्यो आवश्यक छ र यसबाट हामीले गर्ने कुनै प्रयासले, हामीले संयोजन गर्ने कुनै कार्यक्रमले हाम्रो समुदायलाई कुनै न कुनै रूपमा फाइदा पुर्याउँछ भन्ने भने हामीले डेफिनेटली गर्छौँ। त्यो फोटो पत्रकारिताको बारेमा होला, चाहे अरू विषयमा होला, पत्रकारिता बाहेक अरू विषयमा पनि होला, पत्रकार महासङ्घको प्लेटफर्मबाट पत्रकार महासङ्घमा भएका हाम्रो प्रयासबाट सम्भव हुने सबै गर्छौँ। यहाँहरूले हामीहरूलाई, मलाई मात्रै पर्दैन, नरेशजीलाई चिरञ्जीलाई मात्रै पनि पर्दैन, जो कसैलाई पनि पत्रकार साथीहरूलाई, पत्रकार महासङ्घमा आबद्धका साथीहरूलाई जुनसुकै माध्यमबाट यहाँहरूलाई सजिलो हुन्छ हाम्रो सम्पर्कमा आउनुहोस्, हामीहरूलाई सल्लाह सुझाव दिनुहोस्। तपाईँहरूलाई यो अधिकार छ, तपाईँहरूलाई फाइदा हुने, तपाईँहरूलाई सहयोग हुने खालका कुनै पनि कार्यक्रममा, कुनै पनि गतिविधिमा हामी पछाडि हट्दैनौँ। धन्यवाद।
थोरै अब मनिषजीको प्रश्नमा, अब मनिषजी अब रेस्टुरेन्टमा अथवा चाहिँ जुनसुकै क्षेत्रमा नेपाली अथवा चाहिँ अरू नेपालीहरू त अब हाम्रो झन् अब प्राइम अब चाहिँ तपाईँको अब टार्गेटेड ग्रुप नै भयो। काहीँ पनि त्यस्तो शोषण भएको छ अथवा चाहिँ त्यस्तो किसिमको अवस्था छ भने हामी त्यो समाचार बनाउनलाई हामी एकदमै तयार छौँ। किनभने यहाँ कसैको पनि डर, त्रास, धम्की अब खेप्नुपर्ने अवस्था छैन। हामी पत्रकारहरू नेपालमा भन्दा युकेमा चाहिँ नेपाली मूलका पत्रकारहरू चाहिँ धेरै हामी सेक्योर हामी महसुस गर्छौँ। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि युकेमा नेपाली मिडियाहरूको चाहिँ तपाईँको प्लेटफर्ममा पनि बहुलता छ। यहाँ एउटै मात्र अनलाइन पनि छैन, एउटै मात्र टिभी, एउटै मात्र रेडियो पनि छैन। धेरैवटा भइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँले कुनै पनि चिजलाई चाहिँ अन्डर the carpet होइन, तपाईँले चाहिँ किल गर्न सक्नुहुन्न, तपाईँले लुकाउन सक्नुहुन्न। त्यसले गर्दाखेरि यदि त्यस्तो खालको चाहिँ तपाईँको इभिडेन्स अथवा त्यस्तो किसिमको चाहिँ कोही पीडितहरू हुनुहुन्छ भने प्लिज हाम्रो सम्पर्कमा ल्याइदिनुहोस्। अब अरू साथीहरू के गर्नुहुन्छ, सबै साथीहरू यस्तो कुराहरूमा चाहिँ अब कोही पनि तपाईँको चाहिँ अब कम्प्रोमाइज गर्नुपर्ने अवस्थामा हुनुहुन्न भन्ने मलाई लाग्छ। र मेरो सन्दर्भमा चाहिँ म त्यस्तो कुरामा चाहिँ मेरो मिडियामा म कभरेज गर्नलाई तयार छु। र अन्तिममा यहाँहरू सबैले अघि ध्रुवजीले भन्नुभयो जस्तै यसमा चाहिँ 10-12 जना आउनुभयो भने उहाँहरूलाई अघि त्यो देखाएको इन्फर्मेसनको आधारमा अरू अरू पनि त्यहाँ चाहिँ प्रेस रिलिज देखाएर त्यसमा चाहिँ महत्त्वपूर्ण कुराहरू खोज्न लगाउने, लेख्न लगाउने भन्ने हिसाबले हामीले अघि बढ्ने चाहिँ कोसिस गरेका थियौँ। तर आजको चाहिँ यो ओभरवेल्मिङ चाहिँ अब तपाईँको एटेन्डेन्सले गर्दाखेरि अब अलिकति हामीले पनि यसलाई मोडिफाई गर्नुपर्ने अवस्था भयो। तर जे होस्, तपाईँहरूको साथ सहयोग एकदम हाम्रो लागि चाहिँ अब एफएनजे युकेको लागि, मेरो आफ्नो लागि पनि एकदमै महत्त्वपूर्ण छ। र यदि यहाँहरूको सङ्घ संस्थाले कुनै पनि इभेन्ट गर्नुहुन्छ, यहाँहरूको वरिपरिमा कुनै पनि सूचना छ भने प्लिज हाम्रो पत्रकार साथीहरू, म अथवा हाम्रो पत्रकार साथीहरू, हामी सबैको चाहिँ तपाईँको अब फोनहरू, इमेलहरू सबै पब्लिकै छ। त्यसले गर्दाखेरि अब आफू नजिकमा भएको कुराहरू, यहाँहरूले समाचार नमान्नु भएको कुराहरू हाम्रो लागि समाचार पनि हुनसक्छ, हाम्रो कम्युनिटीको लागि, हाम्रो नेपालको चाहिँ अब नेपालमा बस्नुहुनेको नेपालीहरूको लागि समाचार पनि हुनसक्छ। त्यसले गर्दाखेरि नहिचकिचाउनुहोस्, सेयर गर्नुहोस्, त्यसले कम्युनिटीलाई फाइदै हुन्छ। अघि के अरे मनिषजीले भन्नुभयो जस्तै मिनिमम वेज नपाइरहेकोहरूले मिनिमम वेजभन्दा माथि पाउने त्यो अवस्था पनि हुनसक्ला। अघि सुनिताजीले भन्नुभयो जस्तै कतिपय चाहिँ ल अब हामी त युके जाने, हामी त नर्स हो भनेर चाहिँ पुरै हर्षबाट मनाउने साथीहरू चाहिँ अलिकति अलर्ट हुने अवस्था पनि हुनसक्ला। त्यसले गर्दाखेरि हामीले धेरै कम्युनिटीलाई चाहिँ सपोर्ट गर्न सक्छौँ। यति भन्दै पत्रकार महासङ्घलाई यो मौका दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु र ब्याक टु ध्रुवजी एन्ड नरेन्द्रजी। Thank you.
Narendraji, महासचिवज्यू।
हजुर, धन्यवाद। यहाँले दिनुभएको जति पनि जानकारी छ सायद सम्पूर्ण उपस्थित महानुभावहरूको लागि उपयुक्त नै भयो होला र यसले आगामी समाचार सम्प्रेषण गर्नको लागि धेरै नै मद्दत पुग्ने मैले पनि आशा गरेको छु। र यो समाचार आदान प्रदान गर्ने सम्बन्धमा मैले एउटा सानो सोच राखेको छु। जस्तो यो जति पनि हामी नेपाली कम्युनिटी छौँ बेलायतमा, उहाँहरूसँग चाहिँ पत्रकार महासङ्घसँग आबद्ध एउटा ग्रुप बनायो भने त्यो ग्रुपमा चाहिँ सबैले समाचारहरू राख्दा अलिकति प्रभावकारी र अलि सरलता हुन्छ कि भन्ने मेरो एउटा सोच छ। अब त्यसलाई के कस्तो हुन्छ हामी सल्लाह गरेर अगाडि बढौँला। र समय पनि हाम्रो अलिकति 10-12 मिनट नै बढी गइसक्यो, लगभग सबै कुरा समेटिसकेको छ। अब आजको कार्यक्रममा उपस्थित भएर जति पनि सहयोग गरिदिनु विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र कसैको नाम छुट्न गएमा यहाँहरूलाई फेरि हामी हार्दिक धन्यवाद सहित स्वागत गर्न चाहन्छौँ।
र आजको कार्यक्रमलाई बिट मार्नको लागि अध्यक्ष ध्रुवराज।